नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सांसद डाक्टर अच्युतम लामिछाने। उहाँसँग हामी पार्टीको केन्द्रीय कार्य समितिको बैठक आजबाट सुरु भएको छ। रासोपाले यो केन्द्रीय कार्य समिति बैठकबाट पार्टीका रिक्त पदाधिकारी र केन्द्रीय सदस्य तथा अन्य साङ्गठनिक पदाधिकारीहरूको मनोनयनको कार्यसूची तय गरेको छ भने पार्टीको केन्द्रीय समितिको बैठक चलिरहँदा संसदीय दलका नेता एवं पार्टीका वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाह भने मुस्ताङ भ्रमणमा निस्किनु भएको छ। उहाँको यो मुस्ताङ भ्रमण पूर्व निर्धारित थियो वा यो संयोग मात्रै हो? किन पार्टी बैठक चलिरहँदा प्रधानमन्त्री काठमाडौँ बाहिर निस्कनुभयो? असारमा भएको पार्टीको महाधिवेशनमा चितवन पुग्नुभएका प्रधानमन्त्री बालेन शाह त्यस पछाडि काठमाडौँ छोड्नु भएको थिएन। अहिले पोखरा, आज पोखरा बस्ने र मुस्ताङ जाने कार्यसूची रहेको छ। किन उहाँ मुस्ताङ निस्कनुभयो, यो विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ भने खास गरी रासोपाका सांसदहरू र मन्त्री बीचको अस्ति बसेको संसदीय दलको बैठकमा सभापति रवि लामिछानेको उपस्थितिमा भएको छलफलमा मन्त्रीमाथि सांसदहरूको प्रश्नै प्रश्न जुन उठेको थियो त्यो सन्दर्भ के भएको थियो, मन्त्रीहरूसँग सांसदहरूको संवाद कस्तो भयो र अब रासोपा नेतृत्वको सरकार कसरी अगाडि बढ्छ, मन्त्री र सांसद बीचको सम्बन्धलाई पुनर्परिभाषित गर्ने र सुमधुर बनाउने प्रयास कस्तो भयो लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम।
अचेल दौडधुप निकै बढाएको छ।
हजुर
पार्टीका गतिविधि, केन्द्रीय समिति बैठक सुरु भएको छ आजबाट।
हजुर
अब एउटा प्रश्न मान्छेले उठाइराखेका छन्, आज प्रधानमन्त्री बालेन्द्र शाह पार्टीका वरिष्ठ नेता पार्टी केन्द्रीय समिति बैठक छल्नका लागि वा पार्टी केन्द्रीय समिति बैठकमा सहभागी नहुनका लागि बाहिर जानुभयो, काठमाडौँ बाहिर जानुभयो भन्ने किसिमको चर्चा बजारमा चलिराखेको छ।
हजुर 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 हजुर
भनेको उहाँको मुस्ताङ भ्रमण पूर्व निर्धारित थियो वा संयोग मात्रै हो यो केन्द्रीय समिति बैठक जुधियो?
हजुर। अब भ्रमणको विषयमा त मलाई पनि हामी संसदीय उसमा पनि त्यति राम्रो जानकारी छैन। तथापि अब हामीले हेर्ने अब रविजीको बालेनजीको एउटा इन्टेलिजेन्ट समझदारी र भोलि राष्ट्रप्रतिको उहाँहरूको वफादारीको हिसाबलाई हामीले हेर्दाखेरि सुरुवातीदेखि नै हामी सबै चिजमा के देख्छौँ भनेदेखि पार्टीलाई एउटा चलायमान बनाएर सबैसँग असल सम्बन्ध बनाएर अगाडि बढ्ने काम चाहिँ त्यो रविजीले गर्ने र सरकारमा चाहिँ अलिक बढी स्वतन्त्र भएर सरकारलाई चलायमान बनाउने काम चाहिँ त्यहाँबाट डेलिभरी गर्ने काम चाहिँ बालेनजीले गर्ने। त्यसमा सकभर एउटाले अर्कोलाई कुनै पनि सङ्कट असजिला कुराहरू नआउँदाखेरि नबुझेका कुराहरू एक आपसमा सोध्ने, जब आफूलाई त्यो चिजहरू चाहिँ एउटा पूर्ण लाग्छ त्यतिखेर चाहिँ आफू स्वतन्त्र रूपमा अगाडि बढ्ने चाहिँ उहाँहरूको एउटा बानी पनि छ र एउटाले अर्कोलाई विश्वास गरेर नि गर्नुभयो भएर पार्टी यता रविजीको नेतृत्वमा भएको कारणले गर्दा यद्यपि उहाँ वरिष्ठ नेता हुँदै गर्दा त्यहाँ भइदिएको भए राम्रो हुन्थ्यो भन्ने पार्टीको कुरामा पार्टीको नजरले त्यो वेब लेन्सले हेर्दा एकदम राम्रो कुरा हो होइन। तर उहाँले यो के पनि हो भनेदेखि रविप्रतिको एउटा विश्वास पार्टी चलाउनलाई रविप्रति गरेको चाहिँ एउटा चाहिँ रवि लामिछानेप्रतिको सभापतिप्रतिको विश्वास।
बालेनले रविप्रति
म के रविजी हुँदा हुँदै उहाँ त्यो आफू म किन चाहियो र पार्टीमा, म आफू आफ्नो काम नै गर्छु, आखिर दुईवटा काम हुन्छ, यता पार्टीको काम पनि हुन्छ।
ए त्यति धेरै विश्वास छ प्रधानमन्त्री र सभापति बीच समझदारी त्यति राम्रो छ।
हजुर हजुर हजुर, त्यसमा शङ्का छैन, आजसम्मको मितिमा त्यसमा शङ्का छैन।
पार्टीले जे निर्णय गर्छ राम्राका लागि गर्छ, त्यो सभापति रवि लामिछानेको नेतृत्वमा हुन्छ, त्यसमा मेरो कुनै चासो छैन।
हजुर हुन्छ, छैन छैन। अब चासो त होला, बाहिरबाट हेर्नुहुन्छ थाहा भइहाल्छ होइन, त्यहाँको रिपोर्टिङहरू भइहाल्छ, चासै नहुने त होइन।
प्रधानमन्त्रीको आशय त्यो छ।
तथापि एउटा चाहिँ अब रविजीलाई उहाँले चाहिँ त्यो लेभलको विश्वास गरेर चाहिँ आफू पार्टीमा भन्दा सरकारमै चाहिँ आफ्नो ध्यानाकर्षण गरेर सायद मुस्ताङ पुग्दाखेरिको नतिजा एउटा फरक पनि आउन सक्छ होइन। भोलि एउटा पर्यटनको हिसाबले पनि, आन्तरिक पर्यटकीय हिसाबले पनि भोलि त्यहाँबाट चाहिँ अलिकति फ्लोहरू बढ्ने कुराहरू हिजो जसरी हिजो मोदी जाँदाखेरि एउटा इन्डियन चाहिँ टुरिज्म चाहिँ पोखरा साइडमा अहिले धेरै बढिराखेको छ नि होइन, हामीले बिर्सिनु हुँदैन। एउटा सानो व्यक्ति, कुनै असल व्यक्तित्व, परिचित व्यक्तित्वले गर्दाखेरि पनि त्यो ठाउँको प्रमोसन पनि भइराखेको छ। म रामेछापको उमाकुण्डमा पुग्दाखेरि यो राजा महेन्द्रले घोडा चढेर हिँडेको बाटो हो भनेर गर्व गरिराख्नु भएको थियो कि। त्यस्तै अब आजको शासनकालमा त हिजो मोदी त्यहाँ पुग्दा आज बालेनजी पुग्दै गर्दाखेरि त्यहाँका प्रमोसनका कुराहरू पनि राम्रै हुन्छन् होला। त्यस कारण दुई पक्षीय रूपले यता पार्टी रविजीले हेरेर राम्रो बनाउने, उता पर्यटकीय हिसाबले बालेनजी अथवा अन्य कुनै उहाँको पनि के रहेछ त्यो मैले सोधेको छैन, बुझेको छैन। त्यस कारण त्यहाँको पर्पोज के होला त्यो पनि पुरा हुन्छ, दुईतिरै काम हुन्छ, रोकिँदैन भन्ने चाहिँ मेरो विश्वास।
भनेको बाहिर आएको समाचारहरू असमझदारी वा चाहिँ भनौँ बैठक छल्नुभयो भन्ने विषय चाहिँ त्यो बालेनसँग सम्बन्ध छैन वा उहाँलाई त्यो पार्ट
पर्दैन उहाँलाई बैठक छलेर गर्नुपर्ने कुरा त्यहाँ केही पनि छैन। किनभने एउटा वरिष्ठ नेतालाई उहाँले सभापति बन्छु भने नि होइन, पहिलादेखि वरिष्ठ नेता नै बनेर अगाडि आएको कारणले गर्दा, त्यो समझदारीमै भएको कारणले गर्दा अब आउने साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीको भइसकेका छौँ हामी सबैजना। अब को बालेन पक्ष, को चाहिँ हाम्रो साझा विवेकशील, को के भन्ने कोही पनि हुनुहुन्न। अब हामी एउटै पार्टीमा भइसकेपछि त्यो पार्टीलाई कसरी स्वच्छ प्रतिस्पर्धाको आधारमा, इमान्दारिताको आधारमा, योग्यता र दक्षताको आधारमा कसरी पार्टीलाई चलायमान बनाउने, राम्रो बनाउने भन्ने कुरा नै प्रमुख हुन्छ।
त्यहाँभन्दा अरू केही छैन।
अरू केही पनि छैन त्यसमा।
स्वार्थका कुरा जसरी आइराखेका छन्, गुटबन्दीका कुरा जसरी आइराखेका छन्, ती सबै भ्रम हुन्।
छैन छैन छैन। त्यो हजुर, त्यो मार्केटमा कसैले उठाउनु, आफ्नो स्वार्थको रोटी सेकेर जनतालाई भ्रमित पार्नको लागि उठाउनु, एउटा विपक्षको हिसाबले अथवा कोही कसैलाई चित्त नबुझेर चाहिँ त्यो बजारमा हुनसक्छ। म यो टेलिभिजन मार्फत सायद अब हाम्रो देशैभरि पुग्ने टेलिभिजन नै छ, यसमा निश्चिन्त रहनु होला, ढुक्क रहनु होला। सायद उहाँहरूलाई अब अर्को पनि हुनसक्छ है, मेरो व्यक्तिगत विचार मेरो दिमागमा आइहाल्यो। प्रतिपक्षहरूलाई यो मसला बनोस्, यसैमा उहाँहरू घुमी पनि राख्नुहुन्छ, हामी हाम्रो काम छँदैछ भन्ने एउटा विश्वासमा अब 10 दिन कम्तीमा यसो उहाँहरूलाई मसला पनि बनोस्, 10-20 दिन एक महिना कति बनाउनुहुन्छ भनेर चाहिँ यसो यो चल्नको लागि पनि रणनीति पनि
ट्रायल गरिरहनु भएको छ उहाँहरू।
हुनसक्छ, रणनीति पनि हुनसक्छ। किनभने पोलिटिक्समा
त्यही त माया प्रेम त देखिन्छ। बालेन शाहले लेख्नुभएको, प्रधानमन्त्रीले लेख्नुभएको स्ट्याटस, एक्लोवाला स्ट्याटसको अस्ति संसदीय दलको बैठकपछि सभापति रवि लामिछानेले जवाफ दिनुभएको छ होइन।
हजुर हजुर हजुर
बालेन शाह भनेको एकजना कवि पनि हो, एकजना रचनाकार पनि हो, एकजना गायक पनि हो र उहाँको साहित्यिक मनले जे भन्नुभएको छ भनेर उहाँले जसरी प्रतिरक्षामा चाहिँ रवि लामिछाने जसरी प्रधानमन्त्रीको प्रतिरक्षामा देखिनु भएको छ नि, भनेको काहीँ न काहीँ कुनै न कुनै किसिमको उहाँहरूको बिचमा समझदारी छ, छलफलमै हुनुहुन्छ।
आउँछ नि, हजुर छ हुन्छ
बाहिर चाहिँ त्यो तपाईँले भने जस्तो मसला बनाउन खोजियो,
हजुर हजुर। अब एउटा व्यक्ति हो, त्यही कुरामा पनि हामीले हेर्दाखेरि बालेन शाहलाई कसैलाई अलिकति बिगार्नु पर्यो, केही भन्नु पर्यो भने विभिन्न चिजले संज्ञा दिने चलन छ होइन। अब आजको मितिमा त सबैभन्दा रुचाइएको, विश्वमै रुचाइएको व्यक्तिमध्ये पर्नु भएको छ नि त होइन र? त्यसमा त त्यो त हामीले भने होइन नि त। नेपालमा त हामी सबैले रुचायौँ, तर विश्वमै एउटा सर्वोत्कृष्ट सूचीमा पर्न सफल व्यक्तिलाई चाहिँ अब यो धेरै सानोतिनो कुरामा त्यति धेरै लाग्नु पनि नपर्ला। र एउटा व्यक्तिको आजसम्मको अनुभव, एउटा व्यक्तिमा प्रेम हुन्छ, स्नेह हुन्छ, उसमा कहिलेकाहीँ कविता फुर्छ, कहिले सङ्गीत आउला, कहिले गुनगुनाउन मन लाग्ला। यो त के बालेन शाह चाहिँ को फिजियोलोजी र हाम्रो फिजियोलोजी चाहिँ शरीर फरक त होइन नि त, होइन र? सबैले रुचाउने कमन चिजहरू त सबैलाई मनपर्छ नि त। त्यो हिसाबले एकजना व्यक्तिको हैसियतले उहाँले काहीँ केही गर्ने त्यो स्वाभाविक हो, जसले चाहिँ राष्ट्रलाई चोट पुग्नु भएन, सार्वजनिक व्यक्तित्व भइसकेपछि घात हुनु भएन होइन। त्यसलाई हेरेर उहाँले गर्ने चिज त एउटा व्यक्तिमा आउने सामान्य कुराहरू त सबैले अब हामीले पनि देख्छौँ नि त। पूर्व कति चाहिँ नेता अग्रजहरूको हामीले हेर्छौँ होइन। कृष्णप्रसाद भट्टराईजीको आफ्नै शैली थियो होइन, भए नभए नि केपीजीलाई एकचोटि पिकमा उहाँलाई मानुन्जेलसम्म उहाँको सटिक प्रहारलाई, उहाँको उखानलाई पनि एउटा समयमा सबैले मन पराउँथे। त्यसलाई राष्ट्रलाई गन्तव्यमा पुर्याउन नसक्दा आज त्यो अर्कैमा परिणत भयो होइन, भयो होइन, त्यो भयो।
त्यसको अवसर रवि बालेनहरूले पाउनुभयो।
अब भोलि यो राष्ट्रले चाहिँ फेरि एउटा चाहिँ गन्तव्यतिर गएन, सफल हुन सकिएन भने त्यतिखेर बालेनजीको पनि त्यही हिसाबले क्रिटिसाइज हुन्छ है। फेरि यो चाहिँ बुझ्नुपर्छ। त्यस कारण हिजो जसरी यहाँनिर विभिन्न व्यक्तित्वहरू चाहिँ एउटा सफलताको शिखरमा पुग्ने र जनताहरूको एउटा रुचिको आकाङ्क्षाको विषय, उहाँहरूको प्रशंसाको विषय बनेको थियो। भोलि कुनै पनि दिनमा हामीले गर्न सकेनौँ भने राज्यप्रति चाहिँ हामीले र आम नागरिकप्रति हामीले यो देशलाई चाहिँ गन्तव्यमा पुर्याउन सकेनौँ भने हामी कोही पनि प्रशंसनीय, आज मतले हामी प्रशंसनीय पात्र बनेका छौँ। यसलाई चाहिँ हामी मात्तिएर आत्तिएर हामीले सही दिशामा दिन सकेनौँ भने चाहिँ हामी त्यत्तिकै लज्जाबोधको र तिरस्कृतको पात्र चाहिँ हामी सबैजना हुन्छौँ। त्यसकारण यसमा चाहिँ एकदम सुझबुझ भएर काम गर्नुको कुनै उपाय छैन।
तपाईँहरू सचेत हुनुहुन्छ, विश्वले हेरिराखेको व्यक्ति, विश्वले देखिराखेको व्यक्ति तपाईँहरूको पार्टीको संसदीय दलको नेता प्रधानमन्त्री हुनुहुन्छ।
हुनुपर्छ, कति कोही हुनुहुन्न भने पनि हुनुपर्छ। प्रधानमन्त्री मन्त्री हजुर
नेपालमा युवा 36-37 वर्षका युवा प्रधानमन्त्री छन् भनेर विश्वले हेरिराखेको छ।
हेरिराख्नु भएको छ।
त्यही अनुसार तपाईँहरूले काम गरिरहनु भएको छ।
हजुर, त्यो इतिहास म फेरि पनि भने ली क्वान you, Mohammad महाथिरको जस्तो भएर चाहिँ टुङ्गियोस् होइन, त्यो बाटोमा जान त्यो जानुपर्छ, जानुपर्छ, नगरी सुकै छैन,
त्यो बाटोमा तपाईँहरू हुनुहुन्छ, ली क्वान युको बाटोमा हुनुहुन्छ, महाथिर मोहम्मदको बाटोमा हुनुहुन्छ तपाईँहरू।
जानुपर्छ। म चाहिँ त्यही भन्छु कि यदि काहीँ केही त्यो छैन भने ठ्याक्कै तपाईँ ली क्वान युकै अंश नबन्न सक्नुहोला, तर नयाँ कसैले भोलिको इतिहासमा खोज्दाखेरि आज जसरी ली क्वान युको प्रशंसा गरिन्छ त्यस्तै गरी नेपालको लागि चाहिँ बालेन्द्र शाह हो। यहाँको नेपाल चाहिँ एउटा परिवर्तन हुनुको कारण बालेन्द्र शाह हो। त्यसको सहयोगी पात्रको रूपमा सँगसँगै त्याग गर्ने एउटा त्यागी नेता आजको नेपालकै बिपीको लेभलको चाहिँ नेताको हिसाबमा रविजी हुनुहुन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले काम गरेको आधारमा यो त्याग गर्दाखेरि पनि मान्छे सफलता प्राप्त गर्छ क्या त्यागमा, होइन? सबै चिज प्राप्त गरेर मात्रै आज सबै चिज मलाई नै चाहिन्छ भनिरहँदा लाग्ला। हेर्नुहोस् न, अब मैले यो असजिलो बोल्न खोजेको होइन। अब हाम्रो नेपाली काङ्ग्रेसकै नेताज्यू अहिले पनि फर्केर आएर चाहिँ उहाँ सभापतिकै दावेदारी गरिरहँदाखेरि उहाँको पब्लिकमा क्रेज घटेको झन् सकिने लागेको उहाँले महसुस गर्नुभएको छैन। त्यो केही चिज अझ मै हुनुपर्छ भन्नेको, त्यो प्राप्त गर्नुपर्छ भन्नेको नतिजा हो। र इभन एमालेमै पनि आज केपीजीले फेरि चाहिँ म बाँचुन्जेलमै चाहिँ अध्यक्ष रहिराख्नुपर्छ भन्दाखेरि पब्लिकमा गुमेको, इभन पार्टी तब्कामै गुमेको क्रेज होइन, हिजोको क्रेज र आजको क्रेजमा फरक छ। त्यसकारण हामीले बुझ्नु के पर्छ भने सधैँ मेरो लागि त्यो अवस्था रहँदैन। त्यो अवस्था चाहिँ हामीले त इतिहासलाई राम्रो बनाएर जाने हो नि। आजको मितिमा मलाई लाग्छ, मैले यहाँबाट भन्नु हुन्थ्यो हुँदैन मलाई थाहा छैन। मैले अस्ति पनि एउटा टेलिभिजनमा भने, मैले कसैलाई धेरै प्रशंसा गरेको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो सभापतिज्यूलाई बेला बेलामा चिरकटु देखाएर हामीले दुःख पनि पायौँ होला, केही उ गऱ्यौँ होला। त्यो एउटा हरेक हिसाबले त्यो कानुनी हिसाबले उहाँले सजाय पाउनुपर्छ पर्दैन, त्यो कानुनी दायराभित्र छ छैन आफ्नो ठाउँमा छ। तर राजनीतिक हिसाबले आजको मितिमा दुइटैलाई फाइदा हुने, गगन तिमी सभापति चलाऊ, म तिमीलाई वैधानिक सभापति बनाउन आएको हुँ, मेरो इतिहास के छ मलाई थाहा छैन, होइन, थप इतिहास बिगार्न नबिगार्नको लागि म आएको हो भनेर एउटा माला उहाँले गगनजीलाई लगाइदिने र गगनजीले पनि एयरपोर्टसम्म उहाँलाई स्वागत गर्न जाने दृश्य अस्ति चाहिँ भइदिएको भए त्यो यो देशको लागि पनि र राजनीतिक भोलि चाहिँ एउटा पोलिटिकल लर्निङ ट्रान्सफरको लागि पनि कति राम्रो हुन्थ्यो जस्तो चाहिँ मेरो विचार हो है। यो कतिलाई मन नपर्ला, मन पर्ला, मेरै पार्टीमा पनि कसैको प्रशंसा भयो होला नभयो होला, तर मैले मेरो पार्टीको छेउमा आज चाहिँ यतापट्टि विपिन आचार्य महामन्त्रीको रूपमा, यता रवि लामिछाने बालेन्द्र शाह वरिष्ठ नेता सभापतिको रूपमा बस्दै गर्दाखेरि उतापट्टि पनि विश्वप्रकाश गगन, अलिकति उतापट्टि योगेश र भर्खर उदाउँदै गरेको हाम्रा नेत्री उषा किरण जस्ता यी व्यक्तिहरू छेउछेउमा भइदिएर एउटा बौद्धिक इन्टेलेक्चुअल डिबेट त्यो संसदभित्र पनि चाहिँ गर्ने मेरो पनि इच्छा थियो। त्यो इच्छामा कता कता चाहिँ भएको छैन। त्यो भन्दै गर्दाखेरि कति उहाँहरू चुनावमा पछि पर्नुभएका हाम्रा साथीहरू नरिसाउनुहोस्, यो मैले एउटा काल्पनिक ज्ञान र कल्पनाको कुरो मात्रै गरेको हो।
पार्टीको आन्तरिक लोकतन्त्र मजबुत हुनुपर्छ जुन रासोपामा छ, अरू पार्टीमा पनि देखियोस् भन्न खोज्नुभयो।
मजबुत हुन्थ्यो त्यो देशलाई राम्रो बनाउनलाई पनि इन्टेलेक्चुअल बहस हुँदाखेरि यस्ता व्यक्तित्वहरू हामी हरेक फोरममा सँगै भएर पोजिटिभ सकारात्मक चाहिँ हाम्रो चाहिँ वक्तित्व चाहिँहरू हाम्रो डिबेट चाहिँ भइराख्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
राज्यलाई सकारात्मक ढङ्गले अगाडि बढाउनका लागि पनि विपक्षीहरू पनि युवा तपाईँहरू जस्तै गतिशील हुनुपर्छ भन्ने तपाईँको आशय थियो।
एकदम एकदम एकदम
त्यो भन्दै गर्दाखेरि खास गरी रासोपाभित्र आन्तरिक रूपमा अस्ति सभापतिले पार्टीको संसदीय दलको बैठकमा उहाँको नेतृत्वमा बैठक बस्यो।
हजुर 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 हजुर
त्यो बैठकमा मन्त्री र सांसद बीचको छलफल, अब हामीले बाहिरबाट समाचार सुन्यौँ, भित्रको पुरै दृश्य त हामीले खिच्न पाएनौँ।
हजुर
अब सांसदहरू मन्त्रीहरूप्रतिको चरम असन्तुष्ट, पार्टीका मन्त्रीहरूले पार्टीकै सांसदहरूलाई गरेको व्यवस्थाको विषय त्यहाँ गम्भीर रूपमा उठ्यो भन्ने सुनियो, त्यहाँभित्र भएको थियो चाहिँ के?
हजुर हजुर। न्युजमा बाहिर पनि हामीले एकछिन त्यहाँ बैठक बस्दा बस्दै केही न्युजमाहरू आयो, केही लिकेजहरू पनि भयो होला, अथवा चाहिँ हाम्रो साउन्ड प्रुफ त्यो कोठा नभएको कारणले केही पनि गयो पनि होला, अथवा तीभित्र आन्तरिकै पनि गयो, कहीँबाट चुइयो होला है। अब हामी यो पनि के याद गर्नुपर्छ भनेदेखि राजनीति हो, सबै चाहिँ राजनीतिज्ञहरू सबै ठाउँमा चाहिँ हामीले 100% कोही पनि राजनीतिज्ञहरूलाई हामीले एउटै पार्टीमा पनि विश्वास गर्न सक्दैनौँ। त्यहाँभित्रका आन्तरिक बाहिर निकाल्नै नहुने कति कुराहरू त्यहाँबाट नै गयो होला है, भित्रबाट गयो होला, हाम्रै सांसदहरूकै कुरा गरेको मैले भइसकेपछि त्यसमा हामी एकदम चनाखो हुनुपर्छ। हामीले हाम्रो व्यक्तित्व, व्यक्तिगत फाइदा हामी कोहीबाट परिचालित हुँदै गर्दाखेरि भोलि यो राज्य सकिन सक्छ। कुनै दिन यो राज्यमा थाहा पाएर नपाएर आफ्नो व्यक्तिगत फाइदा हेर्दै जाँदाखेरि म पनि देश बनाउँछु भन्ने इच्छा लेन्डुपलाई नै थियो होला होइन, तर हुँदाहुँदै आफू फसेको थाहा पाएनन् उनले। लेन्डुपले योजना बनाएका होइनन् कि म सिक्किमलाई सिद्ध्याउँछु भनेर योजना बनाएका थिएनन् होला। उमेरले हरेक चिजले गर्दा हामीले बहस गर्ने मौका त उहाँको पाएनौँ आन्तरिक मन। यो देश म एक दिन भारतसँग गाप्छु मेरो इच्छा हो भन्ने थिएन होला, तर उहाँमा पलाएको लोभ चाहिँ म यो देशको नेतृत्व गर्छु, म राजा बन्छु, म प्रधानमन्त्री बन्छु भन्ने नेतृत्व चाहिँ उहाँले त्यो लिने अभिलाषा, इच्छा, आकाङ्क्षाले गर्दाखेरि उहाँले थाहा पाएर नपाएर राष्ट्र नै गुमाउनु पर्यो र एउटा सानो कटेरोमा आएर आफ्नो मृत्यु वरण गर्नु पर्यो। श्रीमती पनि आफूसँग साथमा नभई नभई उहाँ मर्नु पर्यो, बित्नु पर्यो। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने यस्ता पार्टीका बैठकहरू हरेक ठाउँमा बस्दाखेरि साथीहरू कहीँबाट पार्टीका गोप्य चिजहरू हामी त्यति पनि हामी सहज रूपमा राख्न सकेनौँ भने यो हाम्रो लागि फलदायी बन्दैन।
घातक हुन सक्छ।
कालान्तरमा राष्ट्रको लागि घात हुन्छ, समग्र पार्टीको लागि घात हुन्छ। त्यसकारण प्राइभेसी, भोलि तपाईँले दल नै परिवर्तन गर्दाखेरि पनि यहाँ आज भएको त्यहाँ गएर खोल्नु हुँदैन, त्यहाँ पनि तपाईँको विश्वास गुम्छ। त्यसकारण त्यो सेक्रेट भनेको पार्टीमा गोपनीयता भनेको त्यो लेभलमा राखेर काम गर्नुपर्छ भन्ने उहाँहरूलाई सुझाव दिँदै त्यो दिन भएको लगभग सबै चिजहरू पार्टी सभापतिले एउटा पार्टी र सरकार, मन्त्री र संसदहरू होइन, अब अहिलेको सरकार भनेको मन्त्री, समग्र मन्त्री परिषद, क्याबिनेट र चाहिँ यता पार्टी अब दलबाट प्रतिनिधित्व गरेका हामी जति पनि विधायकीहरू छौँ उहाँहरूलाई चाहिँ कसरी नजिक बनाउने, काम गर्दा कसरी सहज रूपले गर्न सक्ने, एकअर्कामा भएका आजसम्मका सुझबुझहरू केही बुझ्न नसकेका कुराहरूलाई चाहिँ कसरी मिलाउने, केही हुनसक्छ नि त, 4-5 महिना भइसक्यो भनेपछि एउटै फोरममा राखेर यी डिबेटहरू गर्ने र एउटाले अर्कोलाई चाहिँ उत्तरदायी बनाइयो भने अन्तिममा पाउने त त्यसको फाइदा त राज्यलाई नै हो नि त भनेर त्यो नटुटोस् है भनेर त्यो एउटा कनेक्सन गराइदिनको लागि सभापतिले चाल्नु भएको, बाहिर पनि अलिअलि आएको कुराहरूलाई सुनेर त्यसको चाहिँ सुझबुझको रूपमा उहाँले आफूले चाहिँ एउटा कदम हो, त्यो राम्रो कदम हो, एकदम खुसी लाग्यो।
त्यही त सभापतिको कदमको सबैले प्रशंसा गरे।
एकदम।
सभापतिले बाहिर आएर जे बोल्नुभयो त्यो चाहिँ एक हिसाबले भन्दाखेरि राजनीतिमा रासोपा जो लगभग 2/3 बहुमतको सरकार चलाइराखेको पार्टी छ, त्यो पार्टीका सभापतिले अहिले आफूलाई यति धेरै परिपक्व र यति धेरै राजनीतिक बनाउनु भएको छ भनेर प्रशंसा भइराखेको छ।
हजुर हजुर हजुर।
तर त्यहाँभित्र चाहिँ सभापति निकटका नेताहरूले नै पार्टीका मन्त्रीहरूको विषयमा, जस्तो अर्थमन्त्रीकै विषयमा, गृहमन्त्रीकै विषयमा प्रश्नहरू गम्भीर रूपमा उठे र उहाँहरूले मन्त्रीहरूले जवाफ के दिनुभयो अरे भने तपाईँहरूलाई समस्या छ भने आएर मेरो सचिवालयमा नाम टिपाउनुहोस्, मेरो चाहिँ स्वकीय सचिवलाई भेट्नुहोस्। किन मन्त्रीहरू सांसदसँग सिधा भेट्न चाहँदैनन्?
अब एउटा भ्रम पनि होला, अर्को डर पनि होला, अनि अर्को चाहिँ कतिपय अवस्थामा चाहिँ अब धेरै चिजमा सुझबुझका कुराहरू पनि होलान्। त्यति हुँदा हुँदै पनि भेट्नै नचाहेको चाहिँ लगभग लगभग छैन, किनभने उहाँहरू पनि आफ्नो मन्त्री परिषदको क्याबिनेटमा हुँदै गर्दाखेरि अथवा चाहिँ आफ्नो काममा ड्युटीमा हुँदाखेरि लगभग विधायकी भन्दा अलिकति बढी व्यस्त त हो नि त मन्त्रीहरू, त्यो भूमिकामा हो नि। त्यस कारण हामीले मैले चाहेको समयमा मैले मेरो मन्त्री भेटिनँ भनेर हामीले हाम्रो पक्षबाट पनि त्यो प्रश्न उठाउनु कतिको जायज छ भन्ने हुनुपर्छ। उहाँको व्यस्तता, उहाँको त्यो अहिले कुन चाहिँ लेभलमा चाहिँ उहाँ चाहिँ कोसँग भेट गरिराख्नु भएको छ होइन, उहाँ भित्र बसेर त्यतिकै गफ मात्रै पिटेर चुटेर बसिराख्नु भएको छ, काम गर्नु भएको छैन भने त्यो फरक कुरा भयो होइन।
फरक कुरा भयो।
अब होइन भनेदेखि हामीले हामीलाई पनि हेर्नुपर्छ। म जाँदैमा मैले सबैसँग समय पाउनुपर्छ। हामीलाई नै फोन आउँछ अहिले जिल्लाबाट, अहिले यहीँ बस्दा बस्दै मलाई फोन आइरहेछ होइन। अब मैले चाहिँ उहाँबाट आम नागरिकहरू रिसाइराख्नु भएको छ, मेरो फोन उठेन होइन। निरन्तर नै तपाईँ आधी घन्टाको 15 मिनटको बिचमा 5, 10, 5, 7 कलै गर्नुहुन्छ, 7 चोटि गर्दैन उठेन भनिदिनुहुन्छ होइन। तर म त अहिले अन्तर्वार्तामा छु नि त, मिल्दैन है। भनिसक्यो यस्ता चिजहरू, यी बाध्यात्मक परिस्थितिहरू चाहिँ पक्का पनि हामीले पनि बुझ्नुपर्छ। र उहाँले पनि आफ्नो समयमा चाहिँ बेला बेला मैले मेरा सांसदहरूसँग, मेरा मात्रै होइन, अब हामी सरकारमा भइसकेपछि सायद जुनसुकै दलका हुन् ती सबै सांसदहरूलाई अझ हामीलाई भन्दा 1 मिनट भए पनि बढी प्रतिपक्षी दलका सांसदहरूलाई समय दिनु होला।
275 जना
यो राज्य संसदको रूपमा हामी बराबरी हौँ, तर कहीँ कतै उहाँहरूलाई पनि चित्त नदुख्नको लागि राम्रोसँग मिलेर यो असल राष्ट्र बनाउनको लागि चाहिँ उहाँ बरु 1 मिनट चाहिँ उहाँहरूलाई समय दिनु होला। त्यसमा के मेरो चाहिँ व्यक्तिगत रूपमा चित्त दुखाइ छैन, तर संवाद चाहिँ खाली समय हुनासाथ बरु बोलाउनुहोस् फोन गरेर, हामी पनि समय लिन्छौँ। अहिले पार्टीको एप्स पनि बनेको छ, एप्स मार्फत हामी सबैसँग आफ्नो टाइम लिएर उहाँहरूसँग भेटघाट पनि गर्न सक्छौँ। इभन सभापतिसँग, प्रधानमन्त्रीसँग पनि त्यहाँ भेट गर्ने छ, अप्सन दिएको छ भने त्यसलाई अधिकतम प्रयोग गरेर हामीले के हुन्छ अगाडि बढ्नुपर्छ। एकदम सकारात्मक भएर यो लोकतन्त्रको मलाई लाग्छ कि लोकतन्त्रलाई लामो समयसम्म लैजानको लागि, जगेर्ना गर्नको लागि, विश्वमा लोकतान्त्रिक सरकारलाई सफल बनाउनको लागि मलाई चाहिँ नेपालको हकमा यो सबैभन्दा, यो आजको मितिको सबैभन्दा अन्तिम सरकार हुन सक्छ। लामो समय जाने तपाईँहरूले अन्तिम सरकार हुन्छ, किनभने यहाँनिर केही बाधा अडचनहरू आइदियो भने लोकतन्त्र खतरा हुन सक्छ।
भनेको यो सरकार, बालेन नेतृत्वको सरकार 5 वर्षका लागि हो।
हजुर, सरकार अब अहिलेको लागि हामीले एउटा चिज चाहिँ है, मैले बालेनजीलाई रविजीलाई कसैलाई प्रशंसा गरेर भन्न खोजेको होइन। म चाहिँ रविजीले पटक पटक गोल पोलमा ठोक्केर फर्केर आए पनि म मेरो पास कहीँ कतै बालेनजीलाई नै हुन्छ भनेर भन्नुभएको छ। अन्यथा कुनै केही भएन। अलिकति यो फेरि कहिलेकाहीँ मनमा शङ्का पनि उब्जाइदिँदो रहेछ, इतिहास बढी पढ्नाले, अझलभरि धेरै इतिहास हेर्नाले है म पनि अलि सशङ्कित भएको छु। कसैको योग्यता क्षमतामा होइन, प्रधानमन्त्रीको योग्यता क्षमतामा होइन,
नेपालको राजनीतिक पछिल्ला इतिहास हेर्ने हो भने 2074 सालको, 51 सालको
नेपालको राजनीतिक परिस्थिति इतिहास मैले राणाकालदेखिको, अब कानुनै नहुँदाखेरि राणाकालको हेऱ्यो भने त जसले जसलाई काट्न सक्यो अनि त्यो काट्न सक्ने मान्छे त आजको मितिमा त हत्यारा हो नि त, होइन र? मैले कति धेरै बोलाएर निमन्त्रणै गरेर काटेँ, म प्रधानमन्त्री भएँ कि। अब कोत पर्वदेखि हरेक त्यही हो कि, राणाकालको त्यही हो नि, होइन र?
कोत पर्व भयो होइन?
अनि कसैलाई लखडिदियो, कसैलाई पन्छायो, यसरी बन्दै आएको। अनि पछाडि कानुनी देशले कानुनी रूप धारणा गरिसकेपछि बिस्तारै पछिल्लो चरणको राजनीति अब 2007 सालभन्दा अगाडिदेखि 4जना शहीद वास्तवमै प्रजातन्त्रको लागि लडेका त ती 4जना शहीद, टङ्कप्रसाद आचार्य सहित सायद गङ्गालाल श्रेष्ठ पुष्पलालका दाई हुन् जस्तो लाग्छ, दाई नै हुन् जस्तो लाग्छ मलाई है।
हो हो
उनी हुन्, उनी गङ्गालाल श्रेष्ठबाट प्रेरित भएर यो दियो मैले बालेको दियो निम्न नदे भाइ भनेर उनलाई मृत्युदण्डमा लैजाँदै गर्दाखेरि भनेको कुरालाई सुनेर उनीहरू त्यहाँबाट पुष्पलाल राजनीतिमा लाग्नुभयो। तर त्यो प्रजातन्त्रको लागि राजनीति चाहिँ त्यो योगदानको राजनीति थियो कि, त्यो हामीले एकदम बुझ्नुपर्छ, यो सिरियस छ।
हो।
अनि त्यस कारण अहिले पनि म के भन्छु भने हाम्रै सरकारमा बसेका साथीहरूलाई पनि, साथीहरू हामी धेरै टु मच ब्युरोक्र्याट त एकदम असल छ है, चलाउने तरिका असल छ, चलाइराख्नु भएको छ, इमान्दारितामा प्रश्न छैन, तर काहीँ कतै हामी राजनीतिज्ञ भएनौँ र हामी ब्युरोक्रेटिक वेबाट चाहिँ चलायौँ भने यो देश चलाउने भनेको, यो देशको शक्ति भनेको ब्युरोक्रेट एउटा शक्ति हो, सुरक्षा आर्मी पुलिस एउटा शक्ति हो, न्यायालय एउटा शक्ति हो, अर्को राजनीति एउटा शक्ति हो। त्यसकारण त्यो सबैलाई नै चलाउने भनेको, निर्देशित गर्ने भनेको चाहिँ फेरि राजनीति हो। हामी के भनिरहेछौँ, अलिकति मलाई लागेको कुरा मैले यहाँ मार्फत भनिदिएँ पनि यसलाई अन्यथा नलिनु होला। अलिक ब्युरोक्रेट शैलीमा सरकार चलिराखेको छ, मन्त्रीज्यूहरूकै कुरामा पनि, मन्त्रीज्यूकै कुरामा, किनभने हामी राजनीतिज्ञ हो, हामीले राजनीतिज्ञले कहिलेकाहीँ नियममा नभएका कुराहरू पनि नियम लेख्ने ठाउँमा हो हामी।
भनेको मन्त्रीहरूले त्यसो गरिरहनु भएको छ।
हामीलाई आम नागरिकले त्यो म्यान्डेट दिएर पठाउनु भएको छ। तर यो होइन कि हामीले के गर्नुपर्छ भने कहिलेकाहीँ नभएका दस्तावेज पनि आम देश र नागरिकको हितमा छ भने त्यसलाई पछाडि कानुनमा ल्याउने गरी भए पनि, नभए विद्यमान कानुनलाई काहीँ टेकेर भए पनि केही गरेर अध्यादेश छ, हरेक चिज छ। हामी बढी पोलिटिकल भएर हामीले सरकार चलाउनुपर्छ। हामी ब्युरोक्राट भएर सरकार चाहिँ
भनेको मन्त्रीहरू पोलिटिकल हुन सकेनन्।
अलि त्यो सायद हामीसँग लामो राजनीतिक कुनै आन्दोलनबाट नआएको भएर हो। त्यस कारण हामीले इतिहास बुझ्ने, केही कानुन बुझ्ने, समाजशास्त्र बुझ्ने, अनि राजनीति बुझ्ने, अनि राजनीति गर्ने। राजनीति चाहिँ
भनेको प्रधानमन्त्री राजनीतिक हुनुहुन्छ, प्रधानमन्त्रीमा राजनीतिक ज्ञान छ, प्रधानमन्त्री अन्तर्गतको मन्त्री परिषदका सदस्यहरू अर्थात् मन्त्रीहरूमा केही राजनीतिक क्षमतामा प्रश्न उठ्यो, अस्तिको बैठकमा उठाइयो।
हजुर केही छ, केही त्यस्ता चिजहरू जस्तो सांसदलाई चाहिँ रिकग्नाइज जे भए पनि हामी कोठाभित्रै डिबेट गर्नुपर्छ भन्ने कुरा एउटा हो, होइन? केही चिजहरू बाहिर आइसकेका कुरालाई मात्रै मैले डिबेट गरेँ हो, सबै चिज मैले पनि यहाँ भन्नु मिल्दैन, हाम्रो पार्टीका आन्तरिक गोपनीयता हुन्छ नि त, होइन? त्यो चिजको कारणले गर्दाखेरि हामी त्यसमा हुनुपर्छ है भन्ने हिसाबले र मैले तपाईँको प्रश्नमा जोड्न खोजेको पोलिटिकल्ली भोलि तपाईँहरूले गर्दा अन्ततोगत्वा फेल हुने चाहिँ तपाईँ होइन, प्रधानमन्त्री बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी र समग्र दुःख पाउने राष्ट्र, त्यसको नतिजा चाहिँ राष्ट्र, अन्तिम नतिजा चाहिँ।
हाम्रो प्रश्न चाहिँ 5 वर्ष सरकारको विषय थियो।
त्यस कारण 5 वर्ष तपाईँले गर्दाखेरि कतिलाई लाग्ला बालेन 5 वर्ष, मन्त्रीज्यूहरूले र सांसदज्यूहरूले सही असल भूमिका गरिदिनु भएन र पार्टी, सांसद र चाहिँ सरकारको तिनटाको चाहिँ कोअर्डिनेसन राम्रो भएन भने फेल हुने चाहिँ फेल हुने। तपाईँको त एउटा मन्त्री गुम्ला, त्योभन्दा माथि म देश बनाउँछु भनेर एउटा मूर्ति कुद्दै गरेको आज थाहा छैन, आज काहीँ हात बनेको छैन होला, काहीँ खुट्टा बनेको छैन होला, काहीँ आँखा बनेको छैन होला, के मूर्ति बन्दैछ भन्ने लागिरहेको होला सबैलाई। त्यो अवस्थामा आज बाहिर बजारमा चाहिँ परिभाषित भइराखेको छ र त्यो अन्तिममा म बनाएर एउटा बुद्धको मूर्ति जस्तो असल मूर्ति बनाउँछु भनेर त्यो दिन तयारी गर्दै गर्नुभएको बालेन, उहाँलाई त्यो मूर्ति कुद्ने काम बिचैमा तपाईँहरूको कारणले गर्दा असजिलो चाहिँ नहोस् भन्ने चाहिँ मैले राष्ट्रको लागि हेरेर भनिरहेको छु है, सरकारको लागि होइन।
भनेको तपाईँहरू प्रधानमन्त्रीसँग खुसी हुनुहुन्छ, मन्त्रीहरूसँग खुसी हुनुहुन्न।
हजुर, खुसी र दुखीको कुरा धेरै भन्दाखेरि पनि यो सुझबुझ राख्नुहोस् है भनेको, नपुग कुरा प्लस गरिदिनु खोजेको मात्रै हो। उहाँहरू दुखी भएर उहाँहरूलाई निकालेर हामी जाउँ भन्ने हुँदैन। मेरो पनि अस्ति रवि दाईले पनि भन्नुभयो, त्योभन्दा अगाडि मैले विभिन्न फोरममा भनेको थिएँ, कम्तीमा एउटा सरकार आएपछि सकवर्ती मन्त्रीहरू 5 वर्ष जाउँ, प्रधानमन्त्री 5 वर्ष जानुपर्छ, यो हाम्रो मान्यता हो। किन यो देशमा अहिलेसम्म नभए यही त हो नि, त्यही नभए हामीलाई विश्वास गरे हो नि। अनि पार्टीभित्रै म चाहिँ फेरि कसैलाई तानेर मैले बाहिर निकालेर म त्यहाँ जान खोजेँ भने म एकजना पो गएँ त, फेरि 182 जनामा त अर्को 15 जना गइएला होइन र, फेरि 160 65 जना त फेरि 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 हामीलाई तान्न थालिहाल्नुहुन्छ।
आहा, फेरि तानतुन सुरु भइहाल्छ। आहा,
त्यस कारण त्यही राजनीतिको विरुद्धमा हामी आएको भएर हामी अहिले हामीसँग भएका दाई मन्त्री, भाइ मन्त्री, हामीले सिक्नुपर्ने मन्त्रीहरू र हामीले सिकाउनु पर्ने मन्त्रीहरू, तपाईँहरू अजिलो नमान्नुहोस्। तपाईँहरूभन्दा क्षमता नभएर होइन, तपाईँहरूभन्दा दसौँ गुणा क्षमता भएर पनि मन्त्री नखाइकन बसेका सांसदहरू पनि हुनुहुन्छ भन्ने चाहिँ बुझ्नुपर्छ। यो चाहिँ सत्यता हो। फेरि
त्यो सबैले बुझ्नु पर्यो।
त्यो सबैले बुझ्नुपर्छ। कोहीसँग साह्रै विश्व चलाउन सक्ने क्षमता पनि होला त्यही मन्त्रीभित्र, तर तपाईँसँग भन्दा दसौँ गुणा मन्त्री चलाउने क्षमता हुँदाहुँदै पनि तपाईँको भाग्यले, विश्वासले, परिस्थितिले तपाईँ मन्त्री हुनुभयो, त्यसलाई चलाउनुहोस्, 5 वर्ष जानुपर्छ।
परिस्थितिले
कसैले त्यहाँ खोज्ने प्रयत्न चाहिँ गर्नु हुँदैन।
पार्टीको इतिहास बनाउने गरी काम गर्नुहोस्।
तर सिक्ने कोअर्डिनेसन चाहिँ पार्टीसँग, संसदीय दलसँग, सरकारमा बसेका नाताले मन्त्रीमा बस्नु भएको साथीहरूले एकदम हाइली इन्टेलेक्चुअल्ली तपाईँहरूले बुझेर यो मान्छे पनि प्रधानमन्त्रीको अगाडि आएर बस्दाखेरि तपाईँले सांसद अगाडि बसिरहेछ भनेर नसोच्नु होला। He is also a candidate of prime minister भन्ने सम्झेर चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ बसेर हामीले काम गर्नुपर्छ।
आहा,
किनभने हरेक सांसदहरू प्रधानमन्त्रीका दावेदारी हुन्,
संविधानले
कोही कमजोरी छैन नि। बाहिर मञ्चमा जेसुकै आओस्, विधान त दिएको कानुनी अधिकार हो नि त यो त।
हो भनेको चाहिँ हाम्रो मैले जोड्न खोजेको कुरो के थियो भने सभापतिले हरेक भाषणहरूमा भन्दै गर्नुभएको छ, त्याग गर्नु छ भने अर्को 5 वर्ष पनि म त्याग गर्न तयार छु भन्नुहुन्छ रवि लामिछाने सभापति।
हजुर हजुर, तयारी छु। हजुर हजुर,
उहाँले अर्को भन्नुभयो, है तपाईँले भन्नुभएको विषय, यदि कथम कदाचित झुक्किएर म बाटामा फुटबलको मैदानमा रहँदा बल आइपुगेछ भने नि त्यो बल बालेनको खुट्टामा पास गर्ने जिम्मा मेरो भयो पनि भन्नुहुन्छ।
मेरो भयो। हजुर
भनेको सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहबीच त्यति धेरै उच्च समझदारी छ राजनीतिक रूपमा। बाहिर जसरी गुटबन्दी छ, एकले अर्कालाई चाहिँ पेल्ने रणनीति लिए, बालेनका विरुद्धमा रवि नजिक निकटका सांसदहरूलाई संसदमा बोल्न लगाइयो लगायतका आरोपहरू लागेका छन्, ती आरोप मात्रै हुन्।
हजुर
यति भन्दै गर्दा सभापतिको त्याग र प्रधानमन्त्रीको सक्रियता हुँदै गर्दा पार्टीका मन्त्रीहरूले चाहिँ काम गतिलो गर्न सकेनन्।
हजुर, एकदम यसैमा म ठ्याक्कै जोड दिइहालेँ हजुरलाई। एउटा के हो भने आजको मितिमा 5 वर्ष मात्रै होइन, परिआयो भने है थप पनि गर्ने भन्ने चाहिँ रविजीको एउटा चाहना र रहर हो। तर हामी सांसदहरूको र मन्त्रीज्यूहरूको चाहिँ त्यो चाहना र रहरलाई सत्यतामा बदल्ने हाम्रो भूमिका पनि छ। कहिलेकाहीँ तपाईँ हामीले गर्दा बाध्यात्मक परिस्थिति सिर्जना नहोस्, जहाँ प्रधानमन्त्रीमै मन्त्रीमै पनि अर्को व्यक्तिको खोजी हुन नपर्ने चाहिँ बनाउनु हुँदैन। त्यो फेरि मन्त्रीज्यूहरूले मात्रै होइन, त्यो हाम्रो पनि हो, त्यो पार्टीको पनि हो। र पार्टीमा बाहिरबाट अन्य दलदेखि लिएर गएर पार्टीमा यो भ्रम सिर्जना गर्ने, यो देशमा यो अनस्टेबल गभर्मेन्टको कल्पना गरिराख्ने वैदेशिक शक्ति पनि भन्छु म, देशी शक्ति मात्रै होइन, यही देशका शक्तिलाई खेलाउने वैदेशिक शक्ति पनि छ। त्यो वैदेशिक शक्तिसँग पनि हामी भ्रमित भइराख्यौँ भने मलाई 6 महिना त अर्को एउटा मन्त्री आउला, तर देशले 600 वर्ष 60 वर्षसम्म फेरि यस्तै कालो इतिहास मात्रै लेखेर जान्छ। त्यसको भागीदारी, त्यसको पाप मैले पनि भोग्नुपर्ने हुन्छ। त्यसमा हामी संसद भइसकेका व्यक्तिले संसदको तवरबाट गर्नुपर्ने असल भूमिका र मन्त्रीहरूले मन्त्रीको तवरबाट गर्नुपर्ने असल भूमिका फेरि पनि दोहोऱ्याएँ। मेरो अगाडि कोही सांसद आएर बस्दाखेरि ऊ पनि प्रधानमन्त्रीको क्यान्डिडेट हो है भनेर सम्झेर चाहिँ कुरा गरिदिनु होला। त्यो चाहिँ गर्नै पर्छ, किनभने त्यहाँ असल कुरा तपाईँलाई काम लाग्ने कुरा पनि ल्याएको हुनसक्छ भन्ने चाहिँ यो मेरो एकदम सुझाव मात्रै हो। त्यस कारणले पार्टी आजको मितिमा चाहिँ त्यति धेरै छैन, केही हामी कहिलेकाहीँ निरन्तर टक नहुँदाखेरि, भेटघाट नहुँदाखेरि केही चिजहरू भ्रममा हुनसक्छ।
मनमा खेलिस राखेका हुनसक्छ,
राजनीतिमा यो चिजलाई अलिक टोलरेट गरेर बढी सर धेरै आयामले चाहिँ चारैतिरबाट हामीले हेरेर चाहिँ फेरि बुझ्न सक्नुपर्छ। मलाई अहिले मेरै कुरामा आएको चिजलाई भ्रमित भएर मैले त्यसलाई चाहिँ धेरै उत्तरहरू आफैले बनाउन थालेँ भने त्यो गलत हुन्छ। सबभन्दा पहिले तपाईँले कसलाई भेट्न चाहनुभयो, त्यो मान्छेकोमा भेट्ने प्रयास भयो कि भएन, भेट्न जानु भएको छ कि छैन, समय माग्नु भएको छ कि छैन, समय नै नमागी बाहिर आएको हल्लाको भएर दिँदैन अरे भनेर त्यहाँ जाने प्रयासै नगर्ने, आँटै नगर्ने, अनि मैले भेटिनँ भन्ने चाहिँ त्यो चाहिँ कथम कदाचित पनि त्यो सत्य हुँदैन र त्यो सही पनि हुँदैन। त्यो चाहिँ नगरिकन हामी मिलेर नै जनताले हामीलाई फुटेर टुटेर अनि कसैलाई दिएर अर्को प्रधानमन्त्री नुवाकोटको जनताले मलाई पनि चाहिँ के अरे मन्त्री देख्न चाह्यो होला नि, तर त्यो चाहँदैमा हुँदैन। समग्र देशको विकासमा हुनुपर्छ। त्यस कारणले त्यसको लागि हामीले के हो त, हामीले के गर्यो असल शासन सुशासन यहाँ चाहिँ इस्टाब्लिस गर्न सक्छौँ, स्थापना गर्न सक्छौँ, त्योप्रति एकदम चिन्तित भएर लाग्ने त्यही नै यो जेनजी आन्दोलनको अहिलेको मर्म नै यति हो। त्यसकारण जेनजी आन्दोलन धेरैले राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी अलग थियो, जेनजी मुभमेन्ट अलग हो। जेनजी मुभमेन्टमा राष्ट्रिय स्वतन्त्र पार्टीका पनि जेनजी समूहका केही व्यक्तिहरू त्यहाँ गएका होलान्, त्यति मात्रै होइन, एमाले काङ्ग्रेसका पनि गएका छन्। तर नेतृत्व त्यसको श्रेय लिने बेलामा चाहिँ
त्यसको पहल कदमी रासोपाले गर्यो।
त्यसको पहल कदमी लिने बेलामा चाहिँ कतिले सकेनन् होला। सरकार त जेनजी सरकार त बालेन प्रधानमन्त्री बन्नुभन्दा अगाडिको सरकार हो, अहिले जेनजी सरकार भनिराख्नु भएको छ कतिले, त्यो भ्रम हो। जेनजी सरकार भनेको चाहिँ बालेन्द्र प्रधानमन्त्री हुनुभन्दा अगाडिको सरकार चाहिँ जेनजी सरकार हो। अहिले पछाडि अहिले त फागुन 21 को त म्यान्डेट प्राप्त गरेको, जनताबाट म्यान्डेट प्राप्त भएको दुई तिहाईको, झन्डै झन्डै दुई तिहाईको सरकार हो अहिलेको त।
सुशीला कार्की नेतृत्वको सरकार
अहिले त लोकतान्त्रिक सरकार हो, विधि पद्धतिबाट आएको सरकार हो। जो हिजो संविधान पनि के हो, के गरौँ कसो गरौँ भनेर एउटा सरकारै चाहिँ तपाईँलाई अपदस्थ भएर चाहिँ भागेर चाहिँ अनि सुशीलाले चाहिँ चलाएको नेतृत्व हो नि त। त्यसकारण त्यो सुशीलाजीको नेतृत्वमा भएको चाहिँ उहाँको सरकार चाहिँ जेनजी सरकार हो। अहिलेको चाहिँ आम नागरिकको सरकार हो। आम नागरिकलाई भ्रमित पार्न खोजिएको छ। तपाईँहरू भ्रममा चाहिँ नपर्नु होला। हामीमा कुनै त्यस्तो खालको दुविधा छैन। भयो भने पनि हामी टेबलमा बसेर डिबेट गरेर तपाईँहरूले दिनुभएको म्यान्डेट त्यहीँ मिलाउँछौँ।
उच्च समझदारी सहित अगाडि बढ्नुहुन्छ।
यही आइहाल्यो भने पनि हामी पख भनेर मेरो साथीलाई पख भनेर भन्दैनौँ, काँधमा राखेर उचालेर काँधमा राखेर उसैलाई त्यही पदमा आसीन गराएर काम गरेर हामी 5 वर्ष लैजान्छौँ।
रवि बालेनबीच उच्च समझदारी छ।
तर पर्खिन चाहिँ पर्खिनुहोस् है, सोचेको जति सबै विकास चाहिँ स्टिकर टाँसेको जस्तो, जातिको छडी जस्तो चाहिँ हुँदैन।
जादुको छडी जस्तो
जबसम्म हाम्रो नियत र इमान्दारिता खराब हुँदैन तबसम्म तपाईँ हामीले नै चाहिँ केही न केही चाहिँ हामीले पाउँछौँ। हामीले धेरै पाउँदैन हो, फेरि मैले धेरै ठाउँमा भनेको छु, के नसोच्नुहोस् भने हामीले एकदम यो देश चाहिँ अहिले हेर्दा हेर्दै अति विकसित देश भएर अब आजैको मितिमा अमेरिका जान नपर्ने, जापान जान नपर्ने, कोरिया जान नपर्ने, यो चाहिँ हुँदैन। यो किन हुँदैन भनेदेखि एउटा पुस्ताले धेरै नै दुःख पाएको हुन्छ, त्यो पुस्ताले दुःख गरेर यो राज्य बनाइदिन्छ। जसरी अहिले रविजीले त्याग गरेर यो सरकारलाई, यो पार्टीलाई यहाँसम्म ल्याउनु भयो नि, त्यसै गरी यो राष्ट्रलाई बनाउनलाई हामीले त्यति धेरै त्याग गर्नुपर्नेछ। हामीले त्याग गर्ने हो, हामी त्याग गर्न आएका हौँ, हामी सुख भोग्न आएका होइनौँ। त्यस कारण पृथ्वीनारायण शाहले बनाएको यो देश, उहाँले दुःख गरेर बनाउनु भएको देशमा हामीले धेरै चिज त्याग गरौँ र देश बनाइदिउँ, समृद्धि हामीले दिउँ, अनि अर्को पुस्ताले चाहिँ त्यो सुख र समृद्धि चाहिँ भोग्न पाउँछ। हामी चाहिँ त्यागै गर्ने हो। ए मैले सुख भोग्न पाइनँ, मैले यहाँ पाइनँ, मैले यो पाइनँ, मैले यहाँ ग्यास पाइनँ, के पाइनँ। यी ग्यासका यी सबै पेट्रोलियम पदार्थहरू उत्खनन भएर आफ्नै देशमा आउने, धेरै देशहरूसँग चाहिँ यसको कनेक्टिभिटी जोड्ने, यी सबै लामो लामो प्रोसेस छ, एउटै प्रोसेसले हुँदैन। र कति हाम्रा बाध्यता अप्ठ्याराहरू पनि छन् र हामीलाई अरू देशहरूले यस्तै यस्तै चिजमा चाहिँ चलाएर खेलाएर, कहिले सर्टेज गराएर, कहिले हामीलाई नै हरेक चिज गराएर यहीँका पुराना आजसम्म 30-35 वर्षसम्म खाएर बसेका नेताहरू होइनन्, अग्रज नेताहरू होइनन्, उहाँहरूले नै चलाउनु खोज्नु भएको थियो होला। तपाईँ हामीलाई थाहा पाएर नपाएर भुल भुलैयामा पारेर यो देशमा व्यापारी भनिने कि त्यस्ता व्यक्तिहरूले यो देशलाई बिगार्नेहरूले पनि आज पनि अब त 2-4 रुपियाँ घुस पनि खान नपाइने भयो, भ्रष्टाचार पनि गर्न नपाइने भयो। हामीसँग त शक्ति छ, पैसा हामीसँग छ, लुकाइदिउँ न ग्यासहरू, एकतिर गर्ने जनतामा भ्रम सिर्जना गराइदिउँ न, नदिउँ न, अनि ग्यास बाँड्यो पेट्रोल दियो भनेर भनौँ न भन्ने शक्तिहरू यिनीहरू सबैलाई सबै यिनीहरू सेलाइसकेका छैनन्, ठाउँ ठाउँ सलबलाइराखेका छन्।
चलबलाइरहेछन् भनेको सडकमा
त्यो शक्तिसँग अहिले हामीले जुधिराख्नु परेको छ। त्यसकारण यसमा भ्रमित चाहिँ आम नागरिकहरू हुनु भएन।
भनेको सडकमा देखिएको ग्यासको लामो लाइन वा अस्पतालमा देखिएको टिकट लिनेको लामो लाइन वा चाहिँ राजधानी बनाउनका लागि राजधानी विभागमा देखिएको लामा लाइन, यी सबै अन्तिम चलबलाहट हुन्।
हजुर, यो हस्पिटलको चाहिँ है, मैले सडकको कुरा गरेँ, राजधानीमा पनि हामीले समस्या समाधान चाँडै नै गर्न सक्छौँ। काहीँ केही छ भने कुरा आइराखेको छ, त्यति धेरै छ कि छैन मैले त्यसमा अलिकति मूल्याङ्कन गरेको छैन, त्यो हजुरहरूले हेरेर यसो व्यक्तिगत रूपमा पनि सुझाव पाउँ होला। राजधानीमा अझ पनि ठुलो लामो लाइन छ भने त्यो चाहिँ मैले प्रधानमन्त्रीज्यूलाई नै भनेको थिएँ, ए बालेन सरकार छ भनेर एक योभन्दा अगाडि 2-3 अब अहिले 5 महिनाको पिरियडमा 2-3 महिनासम्म एक खालको अलि सजग भएर काम गर्ने थियो, सायद त्यो फेरि नर्मलको अवस्थामा पुग्यो होला। र पुरानै शैलीबाट काम गर्ने ब्युरोक्राटहरू हुनुहुन्छ नि त होइन, त्यहाँ त्यो त सेटअप भइसकेको छ नि त है। अब त्यसलाई फर्मेट गर्ने फेरि केही पनि छैन क्या। अब यो ब्रेनै पुरै फर्मेट गरेर नयाँ तौर तरिकाले काम गर्ने भने त्यसलाई डिजिटलाइज गर्ने, काहीँबाट नदिने, कम गर्ने भने अलिक समय लाग्छ, त्यतातिर होला। नभए काहीँ केही थप्ने, स्टल थप्ने, सजिलोसँग दिने, यी विधिहरूमा जानुपर्छ। प्रधानमन्त्रीज्यूले पनि यो अन्तर्वार्तालाई काहीँबाट हेर्नुभयो, नभए मैले गएर सजेस्ट गर्नु पऱ्यो भने नि यो चिजमा गरौँ न, यो सक्ने कुरा हो। ग्यासको पनि हामीले अलिकति सरकारले अडान लिएर अगाडि बढ्दाखेरि हाम्रा सुरक्षा संयन्त्रहरूलाई अलिकति चलायमान बनाउँदाखेरि थोरै 1-2 दिन उहाँहरूले गर्न खोज्नु होला, 5-10 दिन जाला, तर ठाउँमा आउँछ। किनभने ग्यास बाहिरबाट आइराखेको छ भने वितरणमा 2-4 दिन उहाँहरूले चलखेल गर्दाखेरि लाग्न सक्छ। हाम्रो संयन्त्रलाई चलाउँदा हुने चिज यसमा धेरै भ्रमित नहुनु होला। हस्पिटलमा चाहिँ अझ पनि लामो लाइन छ भने अब हस्पिटलै बनाउनु पर्ने छ भने चाहिँ समय लाग्न सक्छ। किन हस्पिटलै बनाउने, हाम्रा डक्टरहरू धेरै उत्पादन गर्ने, अनि त्यहाँ नजिक नजिक सुविधा सम्पन्न अस्पताल बनाएर त्यहाँ चाहिँ हाम्रो चाहिँ सम्पूर्ण त्यो चिजहरू सुविधाहरू त्यहाँ पुर्याउने कुरा चाहिँ हामीले गर्नको लागि यो चाहिँ अलिकति समय लाग्ने भएर ए हिजो आउँदा नि यही थियो, आज आउँदा नि यही थियो, यो चाहिँ नभनिदिनु होला। यदि त्यहाँभित्र अस्पतालमा उहाँहरू काम नगरिकन बसेर उहाँहरू बेड भई भई बेड नदिएको यस्तो अवस्था छ भने चाहिँ यो चाहिँ नागरिक पनि अलिकति हामीले भनेको चिजहरू अहिले मैले भनिहालेँ, यो देशको शक्ति भनेको कर्मचारी पनि हो के, अनि उहाँहरूले पनि
त्यही त अस्ति तपाईँको एउटा भाषण सुनेको थिएँ मैले कतै, भाषण कस्तो थियो भने एउटा पब्लिकले अस्पतालको बेड पाउँदैन तर म माननीय हो भनेर फोन गर्दाखेरि त्यही बेड मिल्छ क्या, त्यो अवस्था छ नि।
हजुर त्यो मैले शिक्षा समितिमा, शिक्षा स्वास्थ्य समितिमै बोलेको कुरा हो। त्यस कारण त्यो चाहिँ कम्तीमा पनि माननीयले फोन गरिदिएर, मलाई पनि अहिले फोन आउँछ, धेरै आउँछ जिल्लाबाट पनि, वीर हस्पिटलमा भनिदिनु पर्यो, बेड मिलाइदिनु पर्यो। आजको मितिमा नि वीर हस्पिटलमा माननीयको लागि कसैको सोर्स फोर्सको लागि बेड राखिन्छ भने त्यो सबैभन्दा ठुलो गल्ती हो। त्यो बेड खाली राखेर आम नागरिकलाई नदिने व्यक्तित्वलाई चाहिँ स्वास्थ्य मन्त्रालयबाट त्यो थाहा हुनासाथ कारवाही गर्नुपर्छ। र म यहीँबाट स्वास्थ्य मन्त्रीज्यूलाई नि भन्छु, यहाँ कतिवटा बेड अहिले आजको मितिमा फुल छ, अहिलेसम्म हरेक मिनेट मिनेटमा अपडेट हुने गरी कोही डिस्चार्ज हुनासाथ त्यो बेड खाली देखिने गरी एउटा डिजिटल चाहिँ बोर्ड राखेर हाम्रो एभाइलेबल बेड सङ्ख्या कति हो, कुन कुन युनिटको हो, त्यो सबै राखेर त्यहाँ चाहिँ डिस्प्ले हुनुपर्छ।
डिजिटल डिस्प्ले राखियोस्,
यसको लागि मेनली अहिले देखेको मेनली भनेको काठमाडौँका ठुल्ठुला भनेको वीर अस्पताल, कम्तीमा पनि टिचिङ हस्पिटल, यो दुई चारवटा हस्पिटलहरू छ, धेरै पनि छैन, पाटनमा होला कहीँ होला। यो दुई चारवटा अस्पतालमा चाहिँ तपाईँहरूले यति चाहिँ म मन्त्रीज्यूलाई अहिले तपाईँले नै सम्झाउनु भयो, त्यो चाहिँ सायद म सोमबार एकचोटि मन्त्रीज्यूलाई भेटेर म आफै पनि यहीँबाट पनि म अलिक प्रेरित पनि भएँ, त्यो चाहिँ मैले एकचोटि म सजेस्ट गर्छु। त्यस कारण त्यो मैले फोन गरिदिएर बेड पाउँदाखेरि हिजो त्यही मेरो जिल्लामा फेरि अर्जुन दाईले गर्दा पाउने, जगदीश दाईले गर्दा पाउने, केशवजीले गर्दा पाउने होइन। अनि अहिले फेरि अब अचुत आएर फेरि फोन गरिदिनु पर्ने भयो भने त फेरि घन्टीले मात्रै बेड पाउने भने के बिरामी क्यान्सर चाहिँ तपाईँलाई नागरिक त अरूलाई हुँदैन र।
नागरिकमा परिवर्तन। त्यही त, त्यो भन्दै गर्दाखेरि हाम्रो सन्दर्भ थियो खास रासोपा र सरकारबीचको सम्बन्धको विषयमा।
हजुर हजुर
पछिल्लो पटक चाहिँ विपक्षी सांसदहरूले संसदमा लगातार प्रधानमन्त्रीको उपस्थितिको माग गरे हो।
हजुर
अब त्यो गरिरहँदाखेरि सभामुखसँग विपक्षीहरूले रुलिङको पनि माग गरे, सभामुखले रुलिङ गर्नु भएन।
हजुर गर्नु।
तर अन्तिममा सभामुखले प्रधानमन्त्रीलाई संसदमा उपस्थित हुनका लागि संसद नियमावलीको विभिन्न धाराहरू टेकेर उपस्थितिका लागि रुलिङ गर्नुभयो। यो रुलिङलाई चाहिँ मान्छेले राजनीतिक रूपमा हेरे, अर्थात् तत्कालीन उपसभापति डिपी अर्याल जो अहिले सम्माननीय सभामुख हुनुहुन्छ, सभापति रवि लामिछानेको अत्यन्त निकट भएर काम गर्नुभएको, रासोपा स्थापना संस्थापक नेता तपाईँहरू सँगसँगै लाग्नुभएको र अहिले प्रधानमन्त्रीलाई रुलिङ गरिनुको अर्थ बाहिर राजनीतिक रूपमा हेरियो। विपक्षीहरूले के भने भने ए सभामुख र सभापति मिलेर प्रधानमन्त्रीलाई पेल्न खोज्दैछन्, ल बल्ल रुलिङ गरे भनेको यो रुलिङसँग राजनीति किन जोडिरहेको छ भने
यस्तो छ। अब योभन्दा अगाडिका धेरै राजनीतिक इतिहासलाई पनि हामीले हेऱ्यौँ भने केपी ओलीजीको पालामा पनि सुभाष नेम्वाङले पटक पटक रुलिङ गरेको इतिहासहरू छ। तथापि अहिले मैले के जोड्न चाहन्छु भनेदेखि सभामुख भन्नु जो हुनुहुन्छ हिजो राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्थ्यो, आज उहाँ नितान्त पार्टीबाट अलग एउटा व्यक्तित्व, राष्ट्रको राष्ट्रिय व्यक्तित्व हो। हामी म सांसद पनि देशको सांसद हौँ, स्वतन्त्र सांसद हौँ भन्छौँ, तथापि हामीलाई पार्टीको व्हिप लाग्छ होइन। हामी काहीँ कतै पार्टीको घन्टीको त्यो छत्र छायामा हामी छौँ कि हामीले त्यो स्वीकार्नुपर्छ भन्न त भन्छौँ नि हामी, हुनु हुँदैन भन्ने चाहिँ हाम्रो नियतले बजारमा त्यो नियतले इमान्दारिता राखेर काम गर्ने हाम्रो कुरा हो, व्यक्तिगत क्षमताको कुरा हो होइन, त्यो व्यक्तिको हो।
राजनीतिक रङ नहेरिकन काम गर्ने त्यो फरक कुरा भयो।
तर हामी त पार्टीको व्हिप लाग्छ नि त होइन, हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हौँ नि। तर सभामुखज्यू आज पार्टीको होइन, उहाँले त्यो सदनलाई चलायमान बनाउनुपर्छ। र एउटै चिज चाहिँ धेरै कहिलेकाहीँ असत्य कुराहरू पनि धेरैले पटक पटक भनिरहँदा सत्य हुन्छ, त्यसलाई के पाइरोज अफ कन्सर्ट हो कि यस्तै अङ्ग्रेजीमा मैले हेरेको छैन। एकचोटि चाहिँ के अरे हाम्रो गगनजीले नि भन्नुभएको थियो होइन, त्यसलाई धेरैचोटि पटक पटक भनिरहेपछि त्यो सत्य हुन्छ, असत्य कुरा नि सत्य हुन्छ नि त्यो अङ्ग्रेजी टर्मोलोजीमा होइन।
असत्य कुरालाई हजार पटक बोलियो भने सत्य साबित हुन सक्छ वा मान्छेले हो मान्छे भ्रममा पुग्न सक्छन्।
हामीले नि उही कुकुरलाई खसीलाई कुकुर भन्दै भन्दै गएर छोडेर गए जस्तो धेरै छ, तर त्यो अङ्ग्रेजी टर्मोलोजी मैले बिर्सेँ। त्यो भन्दै गर्दाखेरि पनि एउटा के हो भने सदनमा विपक्षीहरूले बालेनजी डराएर आउनु भएन, उहाँ राष्ट्रप्रेमी हुनु भएन, राष्ट्रको न्युमा जमिनको बारेमा के के मिचिया छ भनेर बोलिदिनु भयो, त्यस कारण यो यस्तो हो उस्तो भनेर धेरै भनिरहँदाखेरि पनि कता कता हामी बसिरहँदाखेरि पनि र उहाँको उपस्थित नहुँदा पनि त्यो असत्य चिज नै सत्य साबित हुन सक्छ। यति चाहिँ मलाई थाहा छैन, मैले 10 12वटा 15वटा भोटो उहाँभन्दा बढी फटाएँ होला। पदीय दायित्वको हिसाबमा उहाँ अगाडि हुनुहुन्छ होइन। भोटो र राजनीतिक हिसाबमा मैले पनि भनिहालेँ, म 6-7 क्लासदेखि एउटा राजनीतिक उसमा परेर जिम्मेवारी लिएर त्यतिखेरको बेलामा भर्खर प्रजातन्त्र आइसकेपछि प्रजातन्त्र नआउँदैदेखि पनि अलिअलि त्यो परिवारमा हुर्केर गरिराख्या भएर सभामुखज्यूले नि उहाँलाई आग्रह गर्नुभयो, रुलिङ गर्नुभयो, यसको लागि चाहिँ अलिकति बढी चाहिँ उपस्थित हुनुपर्छ, किनभने हामी राजनीतिमा छौँ होइन।
भनेको
सब विपक्षले मागेको जस्तो सधैँ होइन होला, तपाईँको कार्यव्यवस्था आफ्नो ठाउँमा पनि होला, कहिलेकाहीँ बेलुकाको समय 1 घन्टा 1.5 घन्टा सब थप्न मिल्ने होला, प्रधानमन्त्रीले बोलाइसकेपछि काहीँको भेटघाट काहीँको कार्यक्रम छ भने पनि बेलुका हामी त्याग गर्न आउँ। अहिले मैले भनिसकेँ, हामी 10 बजे 11 बजे अफिसबाट प्रधानमन्त्री कार्यालयबाट निस्किन्छौँ भने पनि हामी बरु राति 12 बजे बनाउनु होला। त अलिकति फ्रिक्वेन्टली भने चाहिँ बरु रियरली भन्छ नि इङ्ग्लिसमा, बियरली रियरली युज गर्छ नि, फ्रिक्वेन्ट नभए पनि त्यो रियरली भए पनि बियरली भए पनि आउने चाहिँ गर्नुपर्छ। त्यसकारण त्यो 10 दिनमा होस्, त्यो 12 दिनमा होस्, त्यो
त्यही त तपाईँले भन्नुभयो, विपक्षीहरूले लगातार रूपमा प्रश्न उठाइरहे, त्यो प्रश्न असत्य थियो होला र त्यो सत्य हुन सक्छ वा सत्य बनाइन सक्छ हो, त्यस
गरे त्यो असत्य पनि सत्य हुनसक्छ, हुनसक्छ। त्यो पब्लिकलाई राजनीतिमा छौँ भ्रमित नपार्नको लागि तपाईँको उपस्थिति चाहिँ अलिकति यही लेभलको होइन, यो चाहिँ बुझ्नुपर्छ है राजनीति भनेर मैले अहिले सापट लिएर भनेको, मैले उहाँसँग माफ मागेर भने तपाईँलाई असजिलो लाग्छ भने पनि मैले 10-12वटा भोटो र मैले चाहिँ हजुरभन्दा धेरै पहिलादेखि नै राजनीति चाहिँ अलिकति बढी गरेकै भएर यति चाहिँ भनेको, राजनीतिमा हाम्रो पार्टिसिपेसन चाहिँ सदनमा चाहिँ अलिकति चाहिँ हुनुपर्छ भन्ने चाहिँ मेरो पनि, किनभने यति चिज भन्नलाई मैले प्रधानमन्त्रीसँग यहाँबाट हामी असजिलो मान्यौँ डरायौँ भने काहीँ सांसदहरू पनि लगाममा बन्देजमा रहेछन्, डरमा रहेछन्, भ्रममा रहेछन् भन्नुहुन्छ।
हो, त्यही त हो। त्यो तपाईँ
हामी फेरि त्यो लेभलको नि होइन, उहाँलाई पनि कति चिज त एउटा व्यक्ति सर्वज्ञानी सबै चिज बुझ्ने जान्ने हुँदैन नि, असत्य चिजलाई भोलि हामीले चाहिँ सत्यमा एक्सेप्ट गर्नु पर्ला भन्ने डर हो
त्यही त रासोपामा आन्तरिक लोकतन्त्र बलियो छ, आलोचना गर्न, स्वस्थ आलोचना गर्न पाइन्छ होइन, र यो कुरा सुधार्नुहोस् भनेर भन्न पनि सकिन्छ।
छ, पाइन्छ। हजुर हजुर
त्यो सकिन्छ भन्दै गर्दाखेरि खास गरी मेरो आशय चाहिँ के हो भने सभामुखले गर्नुभएको रुलिङ चाहिँ कतै प्रधानमन्त्रीलाई नत्थी लगाउने भन्छ नि, कतै पार्टीले नत्थी,
हजुर हजुर छैन, उहाँले यही चिज बुझेर गर्नुभयो होला, किनभने उहाँ स्वतन्त्र यो देशको चाहिँ एउटा कुनै दलबाट प्रभावित नहुने गरी दल त्याग गरेर आउनुभएको आजको चाहिँ सभामुख होइन, उहाँले त्यो सभालाई राम्रो बनाउने हो, त्यो सभाको सौन्दर्यको रूपमा एउटा प्रधानमन्त्री पनि हो। प्रधानमन्त्री नहुँदाखेरि पनि
हिजोका दिनमा पार्टीसँग जे सम्बन्ध थियो आजको दिनमा डिपी अर्याल र रासोपा बीचको कुनै सानो सम्बन्ध छैन।
त्यसमा छैन, किनभने
तपाईँहरूले सभामुखभन्दा बाहेक पार्टीको नेताको रूपमा उहाँलाई आज चिन्नुहुन्न,
हजुर त्यही हो, उहाँ पार्टीको नेता हुनै हुँदैन।
त्यही त।
र लगभग लगभग संसदमा कहिलेकाहीँ प्रतिपक्षीहरूले यसो देखाउन खोज्नुहुन्छ, तर मलाई लाग्छ बरु सत्ता दलकै रुलिङ पार्टीकै साथीहरूलाई केही चिजहरू अलिकति बढी निगरानी नै गरेको देख्छौँ हामीले, त्यो महसुस गर्छौँ। यो प्रतिपक्षलाई पनि त्यस्तो भ्रम नहोस् है भनेर उहाँले गर्न खोज्नु, स्वतन्त्र रूपमा गर्न खोज्नु भएको पनि होला। त्यसकारण झनै झनै 2/3 एउटा बलियो चाहिँ सभामुख हुँदै गर्दाखेरि होइन, त्यत्तिको सभामुख चाहिँ हुनुपर्छ, किनभने 2/3 हुँदै गर्दाखेरि पनि भोलिको इतिहासमा कमजोर सभामुखको रूपमा देखियो भने उहाँको पछाडिको सभामुख पछाडिको पोलिटिकल फ्युचर पनि नराम्रो हुनसक्छ नि त। भनेपछि लोयलमा, विधि विधानमा एकदम लोयल र केही चिजहरू गर्नुपर्ने व्यवहारिक रूपमा चाहिँ केही त्यतिको प्रस्तुत चाहिँ त्यो सभाभित्र त प्रधानमन्त्रीभन्दा पनि सभामुख चाहिँ ठुलो कुरो हो नि त, होइन र? उहाँले चलाउने हो नि त, कन्डक्ट गर्ने हो नि त, प्रधानमन्त्रीले सम्बोधन गर्दाखेरि।
त्यही त हो। तपाईँले यो चाहिँ जवाफ चाहिँ स्किप गर्न खोज्नु भयो कि भनेर फेरि सोधेँ मैले।
हजुर होइन, लगाम लगाउन खोजेको होइन, दुईजना मिलेर त्यहाँ लगाम लगाएर कतै प्रधानमन्त्रीलाई गर्ने भने त फेरि हामीलाई त राज्यले हामीले पाएको म्यान्डेटभन्दा बाहिर गइहाल्यो नि, त्यो चाहिँ होइन, त्यो झुकेर पनि होइन, त्यो आफ्नो काम, कर्तव्य, अधिकार र समयको आवश्यकता
खास सभापतिको त्यसमा कुनै राजनीति छैन, सभामुखको रुलिङमा रासोपा सभापतिको राजनीति छैन,
छैन। मैले भनिहालेँ, सभामुखको काम, कर्तव्य, अधिकार र ठ्याक्क समयको आवश्यकता अनुसार अब चाहिँ मैले पनि भन्ने बेला भयो भनेर उहाँले बुझेर उहाँले त्यो गर्नुभएको चिज हो। त्यहाँ कुनै अन्य राजनीतिक त्यो भित्र छैन।
सभामुखको स्वविवेकीय अधिकार प्रयोग गर्नुभयो मात्रै हो।
सो विवेक त्यही हो, त्यही हो, त्यही हो।
अर्को चाहिँ पछिल्लो समय आइरहेको रवि बालेन बीचको शङ्का आशंकाको विषयहरू आउँछन् नि, तपाईँहरूले पो छैन भन्नुहुन्छ त, बाहिर बजारमा त आइरहेका छन्।
हजुर हजुर हजुर
अब खास गरी सभापति रवि लामिछानेले चाहिँ प्रधानमन्त्रीको सचिवालयमा गैर राजनीतिक चरित्रका व्यक्तिहरू वा डेलिभरी गर्नलाई पनि नसकिएको अवस्था भनौँ न, एउटा चाहिँ नतिजा दिनुपर्ने थियो, त्यो नतिजाको उत्साह आउन नसकेको अवस्था, गुटीय गतिविधि चाहिँ बालुवाटारमा बसेर चाहिँ भएको जस्तो आशंका भनेर समाचारहरूमा आएको विषय है।
हजुर
त्यो आशंका बालेनमाथि गरिराख्नु भएको छ र बालेनले पनि सभापति रवि लामिछानेबाट चाहिँ पर्याप्त मात्रामा सहयोग नभएका, सभापतिका नजिकका सांसदहरूले चाहिँ सरकार विरुद्ध संसदमा वा बाहिर चर्को रूपमा आवाज उठाइराखेका, सात बुँदे सहमति कार्यान्वयनका लागि रासोपाको संस्थापन पक्ष अर्थात् सभापति रवि लामिछाने उदार नदेखिनु भएको यस्तो आशंका उताबाट पनि आयो भन्ने किसिमका समाचार आइरहेका छन् नि। यी सबै भ्रम मात्रै हुन्, बाहिर हल्ला मात्रै फैलाइयो।
छैन, दुईजना बिचमा यो लगभग लगभग यो खालको दरार चाहिँ अब बिचमा शङ्का मात्रै हो। मैले अघि पनि भनिसकेँ। हामीले के हो भनेदेखि के बुझ्नुपर्छ भने राजनीति भनेको चाहिँ सबैभन्दा पहिला राजनीतिमा तिनवटा चिज हुँदो रहेछ क्या। राजनीति गर्ने, राजनीति बुझ्ने अनि राजनीति चाहिँ खेल्ने। म कहिलेकाहीँ बेलुका लाइभ बसेर ब्याडमिन्टन खेल्दाखेरि त्यहाँबाट भन्छु, खेल जस्तो राजनीति खेलौँ, राजनीति जस्तो खेल नखेलौँ भन्छु कि म। त्यसो त्यो सुरुमा मेरो लाइभ कहिलेकाहीँ बसेँ भने धेरै म 5-6 महिनामा एकचोटि त्यसो
आहा, त्यो स्लोगनै मन पर्यो मलाई। आहा
खेल जस्तो चाहिँ राजनीति खेलौँ, राजनीति जस्तो खेल नखेल, किनकि खेल फेयर हुन्छ, तुरुन्तै गल्ती गऱ्यो भने त्यहाँ रेड कार्ड पाइन्छ, हरेक चिज हुन्छ, मैदानबाटै बाहिर भइन्छ होइन। त्यस कारण त्यस्तो खालको राजनीति गरौँ है। तर राजनीति जस्तो खेल खेल्न थाल्यो भने त्यो खेल कस्तो होला होइन, भाजक दर्शकै गएर फुटबल खेल्न थाल्यो भने कसले हेर्ने होला, कस्तो रमाइलो होला होइन भन्ने त्यस्तो चिजमा चाहिँ म अलिकति गर्छु। त्यस कारण राजनीति चाहिँ के रहेछ भने एउटा मात्रै चिज होइन रहेछ, गर्ने, बुझ्ने र खेल्ने रहेछ। अनि त्यो खेल्ने भने चाहिँ के रहेछ भनेदेखि राजनीतिमा खेलेर अरूलाई जुदाउने, बजाउने, सिद्ध्याउने रहेछ। एउटा चाहिँ राजनीति बुझेर बस्ने, जस्तो आम नागरिकहरूले अहिले के भइरहेछ भनेर बुझेर बसिराख्नु भएको छ। अनि कतिले राजनीति गर्नु मात्रै हुन्छ, धेरै बुझ्नुहुन्न, मर्ने गरी पार्टीमा लगाइराख्नुहुन्छ, पोलिटिक्स गर्नुहुन्छ, दिएको काम गर्नुहुन्छ होइन। अनि अलिकति बढी बिजे चाहिँ यसो हेर्दाखेरि चाहिँ ठ्याक्कै केही प्राप्ति, सटिक छोटो समयको लागि प्राप्ति चाहिँ त्यो राजनीति खेल्नेले पाउँदो रहेछ है। त्यस कारण त्यो राजनीति खेल्ने शक्ति एकदम बाहिर धेरै छ। धेरै राजनीति अहिलेसम्म राजनीति बुझेर गरेर धेरै आउनुभन्दा पनि राजनीति खेलेर आउनुभयो होइन। ती शक्तिहरूले धेरैले यो चिजहरूमा चाहिँ अब ओहो यहाँभित्र नि गुट छ, त्यहाँ नि यो छ, रविजीको नि यस्तो छ, हिजो ग्यालेक्सीदेखिको छ, हिजो बालेनजीको महानगरदेखिको टिम छ भन्ने हुनसक्छ। काहीँ कतै केही चिजमा त्यो बिचमा खेल्ने अनि अर्को एउटा शक्ति छ, अनि त्यो उहाँहरूलाई चाहिँ त्यो खेलाउन खोजिरहेछ।
यिनीहरूको बिचमा खेलौँ,
तर हामीले के हो भने पार्टीभित्रका साथी र आम नागरिकले राजनीति बुझ्नुपर्छ। हामी बुझेर गर्दैछौँ, हामी हेर्दैछौँ। समय छोटो छ, यो सबै समयमा हामीले भनेका छौँ तपाईँहरूले यो 5 महिनाको यो 1 वर्षमा पनि धेरै चिज माग्नु भयो भने पनि हामी सक्दैनौँ डेलिभरी गर्नु। जस्तो विदेशमा गए जागिर खाएहरू तपाईँहरूले फर्काउनुहोस् भनेर भन्यो भने 5 वर्षमा नि फर्किनुहुन्न, यो ढुक्क हुनु होला। 5 वर्षमा फर्किने धरातल चाहिँ आधार चाहिँ नियम कानुन ऐन, त्यसमा लगानी हरेक चिज गरेर सुझ त्यो ठाउँ तयारी गर्न सुरु हुन्छ।
टेक्ने ठाउँ तयार हुन्छ,
मलाई लाग्छ तपाईँहरू 7, 8, 9 वर्षपछि बल्ल फर्किन थाल्नुहुन्छ। त्यो पनि मिडल इन्कम, मध्यम आय स्तर भएका व्यक्तिहरू बल्ल तपाईँहरू फर्किनलाई अवसर पाउनुहुन्छ। जापान, अमेरिका, कोरिया गएका साथीहरूलाई त्यतिखेर पनि हामीले फर्काएर चाहिँ त्यो लेभलको पेमेन्ट यहाँ दिन सक्ने हाम्रो अवस्था हुँदैन। यसमा ढुक्क हुनु होला। आज नै ठुलो अपेक्षा नराख्नुहोस्, किनभने अपेक्षा बाँडेर बिग्रेको देश पनि हो। धेरै बोलेर यो गर्छु त्यो गर्छु भन्ने, बोल्या बोले गर्ने, केही नगर्ने, अनि अहिले बोल्दै नबोल्ने प्रधानमन्त्री आएपछि अनि बोलेन भनेर अनि दोष लाउने, यही भइरहेछ नि त।
नतिजा शून्य।
भने त्यसको लागि तयारी गरिराख्नु भएको छ प्रधानमन्त्रीज्यूले पनि। अब रविज्यूले पनि हामीले यहाँ सहयोग गर्नुपर्छ होला। कसैको लागि हिजो प्रधानमन्त्रीज्यू राजनीतिमा यहाँ आउनुभन्दा अगाडि त पक्का पनि उषा हुनुहुन्थ्यो नि त, एउटा के अरे मेयर हुनुहुन्थ्यो। मेयरमै गर्दा पनि उहाँलाई एउटा टिम त थियो, स्वतन्त्र उठ्नु भएको मान्छे, उहाँसँग त राजनीतिक दल थिएन, टिम थियो नि त। अनि त्यो टिम हुँदाखेरि त्यो टिमलाई चाहिँ उहाँलाई एउटा सत्य लागेको आफ्ना साथीहरू आज सरकारसम्म आइपुग्नु भयो होला, त्यसमा हामी नकार्दैनौँ होइन। यहाँनिर आएर मैले ढाँटेर धेरै चिजहरू गर्नु छैन। केही साथीहरू सरकारमै आज मन्त्री क्याबिनेटमै त्यही साथीहरू हुन्, किनभने उहाँले विश्वास गरे पात्र राख्दा मलाई काम गर्न सहज हुन्छ भन्ने त्यो एउटा स्वाभाविक ऊ हो कि पक्ष हो कि, त्यसलाई हामीले असजिलो मान्नु हुँदैन। अब केही पछि चाहिँ तपाईँलाई भइसकेपछि उता सायद रविजीको नि हिजो पार्टी खोल्दा पार्टी खोल्ने आँट गर्दै गर्दा त्यही खालको चाहिँ एकजना हुनुहुन्थ्यो होला, तर आज रविजीले नि भनिसक्नु भएको छ अब हामी कोही बालेन, कोही विवेकशील, कोही चाहिँ यहाँ हिजो रविदेखिको सुरुदेखिको यहाँ कोही छैन, हामी सबै घन्टी भएको छौँ। अब हामी राष्ट्रिय स्वतन्त्र पार्टीको आँखाले हेर्दै यो राज्य बनाउनुपर्छ भनेर उहाँले निष्कर्षमा दिनुभएको छ। त्यसलाई एकदम छिटो त्यसलाई ब्रोड सेन्स अफ भ्यूबाट हामीले बुझेर हामीले चाहिँ अगाडि जानुपर्छ। अब हामी म बालेनको कि म रविको कि म फलानुको कि भनेर हामीले हामीलाई बाँड्न थाल्यौँ भने यसले राम्रो गर्दैन।
अब अन्तिममा चाहिँ तपाईँको निर्वाचन क्षेत्र बञ्चरे डाँडा, फोहोर, काठमाडौँको फोहोर विसर्जनको स्थल 20 वर्षका लागि भनेर 50औं वर्षलाई हुन्छ भनेर बनाइदिएको ल्यान्डफिल साइट 4 वर्षमा भरिसक्यो।
हजुर हजुर हजुर
त्यसको विकल्पको एउटा विषय उठिरहेको छ। अर्को चाहिँ विकास निर्माणको विषय पनि, जिल्लाको विकास निर्माणको विषयहरू पनि सँगसँगै आइरहेका छन्। भनेको बञ्चरे डाँडाको विकल्पको रूपमा त्यहाँको पीडितको विषय एकातिर छँदैछ, अर्को ल्यान्डफिल साइटै भरिसक्यो भन्ने विषय नै आइरहेको छ।
हजुर।
समाधानको उपाय के छन् र अन्य विकासको कामहरू के भइरहेछन्?
अब त्यो ल्यान्डफिलको लागि हामीले एकदम यो राष्ट्रिय विषय पनि भयो, फेरि जिल्लामै परेको कारणले गर्दा अलिकति बढी हामीले चासो राख्नुपर्ने विषय छ। हामीले त्यहाँ सहजीकरण गर्ने हेर्ने। त्यसकारण राष्ट्रिय रूपमा यसको समाधानको उपायहरू के के छ, त्यसको फेज 1, फेज 2, फेज 3 लाई हामीले प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ। गर्दाखेरि आम नागरिकहरूलाई त्यहाँको चाहिँ वातावरणीय प्रभावहरूलाई कसरी गर्ने गरी अलिक बृहत लगानीका साथ र दीर्घकालीन सोचका साथ अब त्यो अहिले भरिसकेको ठाउँलाई फेरि त्यतिकै नछोडेर त्यसलाई कसरी युटिलाइज गर्दै जाने र नयाँ ठाउँमा कसरी प्रयोग गर्दै जाने भन्ने विषयमा यसमा म एकलको नभएर हामीले सहजीकरण गर्ने हो। हामी त्यहाँको चाहिँ एउटा बासी नागरिक, त्यहाँको नेतृत्वकर्ता भएको कारणले गर्दा हामीले गर्नै पर्छ। नजिक कहाँ छ, फेरि राज्यको लागि कहिलेकाहीँ मेरो चाहिँ मेरै जिल्लामा ल्याएर फोहोर फाल्ने भनेर यहाँबाट कञ्चनपुर लैजाने त हुँदैन नि त, लाँदा त धादिङै लगे पनि कुरा त्यही हो नि त। फेरि भइसकेपछि यदि हो भने हामीले त्यहाँका नागरिकहरूलाई असर नहुने गरी उहाँहरूको व्यवस्थापन गरेर र यो देशलाई पनि राम्रो हुने गरी सबैले गरेर गर्नुपर्छ। राज्य तयारी हुँदा त्यहाँका 200-500 हजार घरहरू पनि उठाएर लिएर आएर काठमाडौँमा कुनै एउटा नयाँ अपार्टमेन्ट बनाएर राख्न पनि समस्या हुँदैन, किन राज्यले चाहेपछि त्योभन्दा राम्रो चाहनु पऱ्यो, तर त्यहाँ गर्नु पऱ्यो व्यवस्थापन, फोहोर पनि फ्याँक्नु पऱ्यो।
राज्यले चाहनु
काठमाडौँका सारा जनता फेरि यहाँ रोगी भएर बस्नु पनि सक्दैन, तर त्यो न्युले उहाँको थोरै जनता भए पनि उहाँ रोगी हुन चाहिँ पाउनु भएन, किनभने उहाँहरूलाई काठमाडौँले त सक्छ, राज्यले त सक्छ, कहाँ ल्याएर भए पनि एउटा राम्रो व्यवस्थित सुविधासहितको व्यवस्थित चाहिँ उहाँहरूलाई चाहिँ बस्ती राखेर फेरि सेकेन्ड फेजको प्रयोग गर्ने ठाउँ छ भने त्यो गर्न पर्यो। अब समग्र नुवाकोट विकासको लागि हामी संसदीय भूमिकामा भएको कारणले गर्दा 13वटा विधेयक अहिले आइसकेको छ। लगभग लगभग दसैँ अगाडि हामी कति सक्छौँ, 100-150 विधेयक प्लस गरेर पारित गरेर जति सक्या छिटो कानुन बनाएर विकासको लागि अवरोधका कानुनहरूलाई फुकाएर यहाँका प्राइभेट सेक्टर प्राइभेट फ्रेन्डली बनाउँदै आम नागरिकलाई समेट्दै तपाईँ हामी सबै मिल्दै केही चिजहरूले दुई चारजनाले अहिले चाहिँ देशलाई पकडमा राखेर यसो भुलभुलैयामा पार्न खोजेका चिजहरूलाई ए सेयर बजार बढेन, यो भयो, यता बिजुलीको भाउ बढ्यो, यता कर उठ्यो भनेर नभन्नु, त्यो उठेर त्यो वितरण हुनै पाएको छैन। कर उठेर करको न्यायोचित वितरण हुन थालेपछि तपाईँहरूलाई आनन्द महसुस हुन्छ। अहिले के लागिरहेछ, अस्तिसम्म तिर्नु भएको थिएन, यो 2 महिना अगाडिबाट मैले तिर्न पर्यो, अहिले 1 महिना भयो मैले तिरिसकेँ, यो आइसक्यो। त्यो उठेर राज्य कोषमा जम्मा भएर त्यसको सुविधा न्यायोचित वितरण भएर त्यसको सुविधा प्राप्त गर्न थालेपछि अनि बल्ल हामीलाई खुसी हुन्छ। कम्तीमा पनि यसको 1 वर्ष लाग्छ। त्यसकारण कर थोपरियो, कर के वितरण भएपछि तपाईँकै हातमा आउँछ। कुनै न कुनै रूपले सुविधाको रूपले, सामाजिक सुरक्षाको रूपले त्यो प्लस भएर आउने चिज हो। अथवा त्यही क्षेत्रमा अझ के हो त्यो चाहिँ अलि सम्पन्न हिसाबले चाहिँ त्यहाँ आउँछ। यसमा ढुक्क हुनु होला। र नुवाकोटको हिसाबमा मेन हामीले दुःख पाइरहेको पासाङ लामो पुरानो राजमार्ग यो बन्ने चरणमा छ। यता तिनपिप्ले कोलपुटार सडक त्यो बजेट छुटेको छ, त्यो बन्ने चरणमा छ। बाँकी यता हामीले चाहिँ विदुरबाट चाहिँ हामी यता मेघाङ हुँदै खनियाबास जोड्ने त्यो एउटा कृषि रणनैतिक सडक, त्यसको लागि मैले पहल गरिराखेको छु। अर्को एउटा तुप्चे सोले हुँदै यता माथि भाल्चेसम्म हाम्रो भेडा फार्म छ, त्यहाँसम्म जाने त्यो पनि पर्यटकीय कृषि त्यो धेरै चिजमा हुने यो सडकलाई अलिकति प्रायोरिटी बेसमा अलिक दीर्घकालीन रूपले राखेर चाहिँ गइयो भने पूर्वाधार मन्त्रीसँग कुरा भइरहेछ, बजेट त्यसरी मिलाउन यसै वर्ष सकियो भने हुन्छ, नभए पनि क्रमागत रूपमा अब आउने बजेटमा हामी एकदम पूर्व आम नागरिकसँग छलफल गरेर सँगै बसेर हामी पुस माघदेखि नै छलफल गरेर अगाडि बढाएर हामी अगाडि जान्छौँ। अहिले ढुक्क अलिकति बढी कानुन विधेयक विधि विधान बनाउन दिनु होला। यो धेरै चिज नभएको देशमा केही चिजहरू बनाउँदै गर्दा तुरुन्तै प्राप्त नगरिएका हो कि वितरण गर्ने पनि ऐन नीति नियम चाहियो नि त, असल नियम चाहियो नि त। मैले मेरो घन्टीका मात्रै मेरा नागरिक हुने नि त सबभन्दा बदमास म हुन्छु नि। हिजो भएका चिज आज दोहोरिदिनु भएन नि। त्यहाँ कुनै पनि दल नभनिकन दलभन्दा देशमाथि भन्ने चाहिँ त्यो दलीय स्वार्थ छोडेर त्यो वितरणको बेला आउँदैछ, त्यो केही देख्ने महसुस गर्ने बेला आउँदैछ। त्यसमा आम नागरिकले एकदम धैर्य धारण गर्ने समय चाहिँ अझ छ है, धेरै छ है, 1-1.5 वर्ष भनेको छु मैले, भनेको छु।
समय आउँदैछ
म यहीँबाट आज तपाईँलाई भन्न चाहन्छु, 3-4 वर्ष म हेर्छु, 4 वर्षमा नि भएन भने म हाम्रो सभामुखलाई नि थाहा नदिकन 4 देखि 5 वर्ष अगाडिको बिचमा म चाहिँ कसैलाई पनि थाहा नदिकन म एकल राजीनामा गरेर म बाहिर हिँड्छु, केही बाटै देखिनँ भने। किन सधैँ राजीनामा गरेर जाहिर खान के अरे म राजनीति गरेर जाहिर खाने हिसाबले चाहिँ म आयो होइन। केही गर्दा नि यही पार्टी नै कहीँ बिग्रिन लाग्यो भने त म किन बसिराख्ने? म आफै सच्याउन खोज्छु, उस्तै परे नेतृत्व माग्छु, तिमीले नसु मलाई दे भन्, केही पनि भएन भने एउटा असल इमान्दारिताको साथ आ भएर यति चाहिँ गर्ने, अन्तिममा भएन भने फेरि यो देशमा त मुभमेन्ट त जतिखेर जे पनि हुन्छ नि त, होइन? त्यो सम्भावनालाई हामीले नदिनको लागि काम गरौँ, सबै मिलाउँ, साथ सहयोग सबैको चाहिन्छ।
भनेको राजनीतिलाई एउटा दाउमा राखेर भनौँ न, खुकुरीको धारमा राखेर तपाईँहरू हिँड्नु भएको छ।
हजुर हजुर
यदि नतिजा देखिने गरी काम हुन सकेन भने नतिजा
भने मैले मागेको चाहिँ लगभग लगभग 4 वर्षको समय छ, किन कानुन बनाएर केही प्रोग्रेसमा जानलाई छ। म अर्को चुनावभन्दा पहिला फेरि संसदीय नै भूमिकामा हुँदाहुँदै म चुनावमा चाहिँ म नजान नि सक्छु भन्ने मेरो कुरा हो। किनभने 4 वर्षमा नि भएन भने त केही त हुनु पऱ्यो नि त। कानुन बनेर एउटा स्पेसमा, एउटा लाइनमा चाहिँ, एउटा वेमा चाहिँ हिँड्न थाल्नु पऱ्यो।
यो स्ट्रेसमा हुनुहुन्छ तपाईँहरू, यो दबावमा हुनुहुन्छ नि, भनेको नतिजा पनि देखिन्छ।
हजुर देखेँ हजुर। अहिले त्यस कारण मैले चाहिँ हातै जोडेर भन्छु, यो 3 महिना भइसक्यो, 6 महिना भइसक्यो, हामीले भनेको 100 दिन, कुनै बेलामा 100 दिन भन्नुभयो होला, 100 दिनका ती 100 जनालाई यहाँ जागिर पनि खुल्यो होला, उहाँबाट एप्लाई गर्नु भएन होला, आउनु भएन होला, होइन? खुल्या त थियो नि त, रोजगारको लागि त खुल्या थियो नि त। अब विदेशमा भएले एप्लाई गर्नु भएन। एउटै चाहिँ के गरेनौँ भने हो, हामीले गएर स्टिकर टाँसेनौँ, रविजीले भनेको थियो कुनै एउटा सन्दर्भमा हामी टाँस्नेछौँ भनेर बोल्यो होला, बोलेको सबै चिजहरू अक्षरशः नभए होला। विदेशमा गएर ल है नेपालमा चाहिँ यति रोजगार खुल्या छ आइज भन्नु होला। फेरि अब त्यो चाहिँ सरकारीमा चाहिँ अहिले खुलेको चिज हो। हामीले चाहिँ उत्पादनको क्षेत्रमा लगानी गरेर र उत्पादन मैत्री वातावरण बनाएर प्राइभेट सेक्टरलाई पनि बढावा गरेर सबैभन्दा धेरै प्राइभेट सेक्टरलाई साथ सय के के दिनुपर्ने हो यो राज्यले, बिजुली दिने हो कि जग्गा फ्रीमा दिने हो कि, यो चाहिँ ढिलो नगर्नु होला प्रधानमन्त्रीज्यू। म तपाईँसँग यही चिज पहिला पनि भनेको थिएँ, के के गर्नुपर्छ, युरानियम कोसँग सेयर गर्ने हो कि अमेरिकासँग हो कि चाइनासँग हो कि इन्डियासँग हो, छ भने उत्खनन गरौँ, आधी आधी सेयर गर्ने, आधी लैजा आधी चाहिँ यो बन्छ भने यसलाई छिटो गरिहालौँ। यसमा वेट गरेर बसेर हेरिराखेर हामीसँग छ छ छ भन्ने कथा मात्रै भन्ने, गाउँमा चिया खाँदा सुनाउने, प्रयोग कहिल्यै नगर्ने, अनि विकास कहिले हुन्छ? भए चिजलाई उपयोग गरौँ, भकारी भरौँ। हामी सबै सांसदहरूलाई पनि भन्न चाहन्छु, गएर प्रधानमन्त्रीसँग माग्ने मात्रै होइन, त्यो भकारी भर्ने कसरी हो? त्यो भकारी भरियो भने न अनि माना पाउने कि पाथी पाउने त्यहाँबाट उभाएर दिने होला नि त। त्यस कारण सबै सांसदहरूले त्यो भकारी भर्ने सोलुसन सहित प्रधानमन्त्री र सभापतिकोमा जाउँ, त्यो भकारी भरौँ, अनि त्यहाँबाट जनतालाई न्यायोचित वितरण त्यहाँबाट हुन्छ भनेर भन्न चाहन्छु।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सांसद डाक्टर अच्युतम लामिछाने। उहाँसँग हामीले पार्टीको जारी केन्द्रीय समिति बैठक र सांसद मन्त्रीबीचको सवाल जवाफको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।